आज म तपाईहरु सामु ऋषि धमला रोङ गाउँपालिकामा छु र रोङ गाउँपालिकाको कुरा गरिरहँदाखेरि यो गाउँपालिकाको विशेषताको म बढी चर्चा गर्न चाहन्छु। इलाम जिल्लामा छु। आज दिनभरि नै म बिहानदेखि इलाम जिल्लाको विकास र समृद्धिमा स्थानीय सरकारको भूमिकाको बारेमा चर्चा परिचर्चा र बहस गरिराखेको छु। र आज हामी यस्तो एउटा गाउँपालिकामा छौँ। यो गाउँपालिकाको प्रधानमन्त्री केपी शर्मा ओलीले खुलेर प्रशंसा गर्नुभयो। संसदमा 3 मिनट यो गाउँपालिकाको अध्यक्षको बारेमा व्यापक रूपमा बखान गर्नुभयो। हामी यसबारेमा आज चर्चा गर्न चाहन्छौँ, यो गाउँपालिकाको विशेषताको बारेमा। र आज मैले इलाम जिल्लाबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्ने नेताहरूको बारेमा बिहानदेखि नै बोलेको छु। इलाममा विकासको गतिहरू अगाडि बढेको छ, नभएको होइन। विकास तीव्र गतिमा विकास भएको छैन होला, तर सुस्त गतिमा विकास भइराखेको छ इलाममा। त्यसैले आज म इलामको चिया पिएर प्रश्न जनताको कार्यक्रम सुरु गर्न चाहन्छु र सम्पूर्ण जनताहरूलाई इलामको चिया जहिले पनि बिहान तपाईँहरूले पिउनु होला। आदरणीय दर्शक, इलामको चिया कति मिठो चिया छ इलाम। त्यसैले यति सुन्दर ठाउँमा छौँ इलाम। त्यसैले आज हामी समष्टिगतमा यो गाउँपालिकाको विकास र समृद्धिमा, सुशासनमा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पूर्वाधारमा र रोजगारीमा यो गाउँपालिकाले खेलेको भूमिकाको बारेमा आज हामी चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसको युवा नेता र अध्यक्ष हुनुहुन्छ मणिकुमार साम्बोजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
धन्यवाद। आराम छु, आराम छु एकदम।
ठिक छ। र गाउँपालिकाको कुरा गर्ने हो भने यहाँ काङ्ग्रेस एमाले गठबन्धन छ, राष्ट्रिय राजनीतिमा पनि काङ्ग्रेस एमाले गठबन्धन छ। त्यसैले उपाध्यक्ष हुनुहुन्छ विष्णुमाया खवासी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? त्यसै गरी हाम्रो देशको विकासमा प्रशासकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र छ पनि। त्यसैले म कुशल प्रशासक र प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार चौहानजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
र वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ मातृका बरालजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
ठिक हुन्छ। त्यसै गरी कार्यपालिकाको सदस्य हुनुहुन्छ इन्दिरा विश्वकर्माजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते, धन्यवाद।
अब हामी कार्यक्रम सुरु गर्छौँ तपाईँबाट। अब भन्नुहोस् अध्यक्ष, तपाईँले गरेको राम्रो काम 3 वर्षमा बुदागतिमा भन्नुहोस्, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा र नमुनाको गाउँपालिका यो कसरी भयो र कोशी प्रदेशकै उत्कृष्ट गाउँपालिका कसरी भयो र गाउँपालिका गरेका सबै काम बताउनुहोस्।
हामीले गरेको धेरै राम्रो कामहरू सम्पन्न भइसकेको छैन, सुरुवात भएको छ। हामीले गरेको राम्रो काम भनेको पैसा बिनै गर्न सकिने कामको फोकस गरौँ, थोरै पैसाको गर्न सकिने कामको व्यवस्थापन गरौँ, भइसकेको विकासको व्यवस्थापन गरौँ, अनि मात्रै ठुला कुराको पछि लागौँ भन्ने हिसाबले हामी आम समुदायलाई हाम्रो देशको अर्थतन्त्र, गाउँपालिकाको आर्थिक हैसियतलाई मध्यनजर गरेर आफ्नो पनि काम कर्तव्य र जिम्मेवारीलाई महसुस गर्दै समग्र विकास नेताले मात्र होइन, सरकारले मात्रै होइन, सिङ्गो नागरिक एक ढिक्का भएर विकास गर्न सकिन्छ भन्ने सन्देशसहित व्यवस्थापकीय काम हामीले अगाडि बढाएका छौँ।
पैसा बिना नै काम गर्न सक्नुभयो तपाईँले? जस्तो के के गर्नुभयो पैसा बिना?
यो छोटो समयमा के के गरियो भन्ने सबै भन्न चाहिँ सकिँदैन।
होइन, तपाईँले धेरै काम गर्नु भएको छ, प्रधानमन्त्रीले तपाईँको प्रशंसा गर्नु केपी शर्मा ओलीले, तपाईँलाई कस्तो लागिरहेको छ आज?
है, प्रधानमन्त्रीज्यूले देशको कार्यकारी प्रमुखले संसदमा प्रशंसा गर्दै गर्दा खुसी त हामी त्यसै हुन्छौँ, तर थप जिम्मेवारी बोध भएको छ र प्रधानमन्त्रीज्यू जस्तो व्यक्तिले प्रशंसा गर्दै गर्दा प्रशंसा पछाडिको चुनौती हामीलाई थपिएको छ।
होइन, प्रधानमन्त्रीले तपाईँको यो गाउँपालिकाको किन प्रशंसा गर्नुभयो?
हामीलाई
कारण के?
फेल हुने छुट छैन।
कारण के? कारण के?
कारण चाहिँ अब हामीले ठुलो काम भन्दा पनि सानो सानो व्यवस्थापकीय कामहरू, रैथाने उत्पादनहरूको चाहिँ भ्यालु चेन्ज, गुन्द्रुक, सिन्की, करेला, बेसार, मह, छुर्पी, चिया जस्ता वस्तुहरूको बजारीकरण प्लस यो भ्यालु चेन्जको काम जुन हामीले गर्न जरुरी छ।
जस्तो एक्जाम्पल रैथाने उत्पादनहरू के के?
रोजगार सिर्जना हुन्छ, बजारको सुनिश्चितता हुन्छ, किसानको बजारको के अरे चाहिँ आय आर्जनमा वृद्धि हुन्छ, समग्र ग्रामीण अर्थतन्त्र चलायमान हुन्छ, सिङ्गो देशको अर्थतन्त्र जसको जगमा सिङ्गो देशको अर्थतन्त्र मजबुत हुन्छ। त्यस कारणले गर्दा सायद होला र हामीले ठुल्ठुलो
होइन मणिजी, तपाईँको गाउँपालिकाले उत्पादन गरेको रैथाने कुराहरू प्रधानमन्त्रीले पनि खानुभएको रहेछ। त्यसो भए गुन्द्रुक होइन, गुन्द्रुकको अचार त सबैले खान्छन्।
खानुभएको छ, हो, गुन्द्रुक, मह लगायत उहाँले पनि चाख्नु भएको छ।
म प्रधानमन्त्री पनि लिएर जानुभएको थियो, तपाईँले पुर्याउनु भएको थियो।
होइन, प्रधानमन्त्रीज्यू हुनुभन्दा पूर्व यहीँ आउनु भएको थियो। त्यस पछाडि उहाँले रोङ गाउँपालिकालाई राम्रोसँगले फलो गर्नुभएको रहेछ। हामीले गुरु किसान घोषणा कार्यक्रम यहाँ गऱ्यौँ। मध्य प्रदेशको सम्बोधन उहाँले गुरु किसानको बारेमा अप टु डेट डाटासहित प्रस्तुत भइदिनु भयो। त्यस कारणले हामीलाई त्यो उहाँले गर्नुभएको प्रशंसाले हामीलाई फेल हुने छुट दिएको छैन। हामी अनवरत रूपमा थप जिम्मेवार भएर सक्रिय छौँ।
अध्यक्ष, गाउँमा अहिले युवाहरू भेटिन गाह्रो छ, मुस्किल छ, रोजगारी छैन र धेरै युवाहरू विदेशिएका छन्।
तपाईँको गाउँपालिकामा युवाहरूलाई व्यवस्थापन गरेर तपाईँसँग के छ मास्टर प्लान, मार्गचित्र मलाई बताउनुहोस् त आज। मणिजी, तपाईँ पनि युवा हो,
पश्चिममा जस्तो गाउँै खाली भएको कन्डिसन होइन। हाम्रो ठाउँमा नक्दे बाली विशेष गरेर अलैँची, सुन्तला, कफी, एभोकाडो, सुपारी जस्ता नक्दे बालीहरूको खेती पर्याप्त मात्रामा छन्। अब विदेश जानेहरू पनि दुई किसिमका हुन्छन्। धेरै कमाउन जानेको विषयमा हाम्रो अहिले भन्नु टिप्पणी गर्नु जरुरी छैन। अब निर्वाह गर्नकै लागि जाने विदेश जानेहरूको युवाहरूको हकमा हामी गम्भीर हुनुपर्छ। तर यसको हामीले गर्दै गरेको प्रयासले भोलिपल्ट मेजरमेन्ट फिताले नाप्न सकिन्न। यो भनेको अनन्त प्रक्रिया हो। यसले आज गरेको कामको प्रतिफल अब 5 वर्षपछि 10 वर्ष पछाडि यहाँ रोजगार सिर्जना गर्न सकिन्छ, एउटा इकोसिस्टम हुन्छ यसको। त्यस कारणले गर्दा विदेश जाने गए उहाँहरूलाई चाहिँ प्रविधिमुक्त बनाएर पठाउने कुरा एउटा जिम्मेवार पक्ष रह्यो र उहाँहरूले कमाएर ल्याएको रेमिटेन्सलाई सही सदुपयोग गरेर अबको 3, 5, 10 वर्ष पछाडि उहाँहरूले नै उहाँहरू जस्तो युवालाई रोजगार दिन सक्ने गरीको वातावरण बनाउन जरुरी छ। र हामीले त्यो हिसाबले हाम्रो यहाँको रैथाने उत्पादनहरू, हाम्रो जुन उत्पादन छ यहाँ भइरहेको उत्पादनहरूलाई भ्यालु चेनसहित प्रशोधन गरेर बजारमा जोड्ने र यहाँको चाहिँ रोजगार सिर्जना गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, ग्रामीण अर्थतन्त्र चलायमान पार्ने, किसानको बजारको ग्यारेन्टी दिने र परिवारसँगै बसेर हाँसी खुसी ढेँडो रोटी खाएर जिन्दगी जिउने वातावरण बनाएर विदेश जाने युवाहरूलाई रोक्ने र भविष्यमा गइसकेकोहरूको पनि रेमिटेन्सलाई ती त्यस्तै औद्योगिक व्यावसायिक क्षेत्रमा लगानी गरेर अरू युवाहरूलाई रोजगार दिन सक्ने वातावरण बनाउन जरुरी छ भनेर हामी लागेका छौँ।
तपाईँको पालिकाको प्लान के छ त युवाहरूलाई स्वदेशमा राख्ने?
र यो वातावरण यहीँ बनाउने कुरामा राज्य मात्रैको सम्भव छैन, स्वयं नागरिक युवाहरू पनि लाग्नुपर्छ। युवाहरूको अहिले मनोविज्ञान के छ भने सबै रेडी हो, देशमै रहन सक्ने वातावरण बनाइदिनु पर्यो सरकारले, अनि हामी फर्केर आउँछौँ वा जान्नौँ भन्छ। त्यो बनाउने नै हामी सबैले हो। त्यस कारणले गर्दा सबै युवाहरूलाई सरकारले गरिदिन्छ, त्यसपछि हामी आउँछौँ अथवा बस्छौँ भन्ने भन्दा पनि सबैजना हात्तीमालो गरेर लाग्यौँ भने सम्भव छ। सरकार एक्लैले जिम्मा दियो, हामीलाई मात्रै जिम्मा दियो भने त्यो सम्भव छैन।
त्यसो गाउँपालिकामा रोजगारीको लागि तपाईँले धेरै कामहरू गर्नुभएको छ,
यहाँको स्रोत साधनलाई हेरेर प्लान बनाएको छौँ। आजको मेहनतले अबको 5-10 वर्ष पछाडि रिजल्ट आउँछ,
राम्रो रोजगारीहरू सिर्जना भइरहेछ।
हुन्छ।
शिक्षामा अब तपाईँको पनि चाहना छ होइन, निःशुल्क शिक्षा दिने, सबै नेपालीका छोराछोरीले पैसा नतिकन पढ्न पाउनुपर्छ। अब तपाईँको रोङ गाउँपालिकामा शिक्षामा भएको प्रगति, चुनौती, अप्ठ्यारो, सम्भावना, गुणस्तरीय शिक्षा आजको आवश्यकता, त्यसमा तपाईँ कति सफल हुनुहुन्छ?
हाम्रो छोटा विद्यालय छ, करिब करिब 2200-2400 स्टुडेन्ट छ। हाम्रो 20 करोड एराउन्ड बजेट छ। प्रति विद्यार्थी 80 देखि 90 हजार वार्षिक लागत छ। यो कम्ती होइन, देशको अर्थतन्त्रको हैसियतलाई हेर्दा यो पर्याप्त लगानी छ। त्यस कारणले शिक्षाको गुणस्तर सुधार्ने सबै नेताको जिब्रोमै झुन्डिएको नारा हो। तर यसलाई सुधार्न के गर्नुपर्छ भन्ने कुरामा बजेटको पछि मात्रै लागेको छ, पैसा अपर्याप्त भयो भनेको छ। पर्याप्त हुँदा पनि सुध्रिने स्थिति छैन। त्यस कारणले गर्दा शिक्षाको गुणस्तर सुधार्नको लागि अभिभावक जिम्मेवार हुनुपर्छ, शिक्षक जिम्मेवार र प्रविधि मैत्री समय अनुकूल परिवर्तन हुनुपर्छ, अनुशासित हुनुपर्छ, विद्यार्थी आफू पनि जिम्मेवार हुनुपर्छ र यी तीन पक्षलाई संयमित ढङ्गले परिचालन गर्ने सरकार पनि जिम्मेवार हुनुपर्छ। यी तिनटै पक्षलाई जिम्मेवार बनाएर अघि बढ्ने क्रममा रोङ गाउँपालिकाले अभिभावक शिक्षा लागू गरेको छ, विद्यार्थी बचत कार्यक्रम लागू गरेको छ, सबै शिक्षकलाई अनिवार्य प्रविधि लागू गरेको छौँ, कम्प्युटर पढाएको छौँ, परीक्षा लिएको छौँ। आज रोङ गाउँपालिकाको कुनै पनि शिक्षकले प्रविधि जान्दैन भनेर हामी शिर घुटाउनु पर्ने निपुण छ।
प्रविधिमा एकदम निपुण छन् शिक्षकहरू।
हामीले परीक्षा लिएर तालिम दिएर परीक्षा लिएको छौँ भनेपछि अब हाम्रो व्यवस्थापकीय भएका जनशक्ति स्रोत साधन पूर्वाधारको व्यवस्थापनमा हामी पूर्ण रूपमा अघि बढिसकेका छौँ र यी सबैजनाको चाहिँ सहकार्य, सकारात्मक सद्भावसहितको सहकार्यले शिक्षाको रिजल्ट दिन्छ। यो पनि मिटरमा, केजीमा, लिटरमा नाप्न मिल्दैन। यसको पनि इन्भेस्ट भनेको अब 5-10 वर्ष पछाडि परिणाम आउँछ।
अब हाम्रो देशमा सबभन्दा ठुलो समस्या पिउने पानीको छ। तपाईँको गाउँपालिकामा पिउने पानीको अभाव छ कि छैन? एक घर एक धारा छ कि छैन? र एक घर एक शौचालय छ कि छैन? मलाई बताउनुहोस् त, जनता जान्न चाहन्छ। प्रश्न जनताको कार्यक्रममा तपाईँ हुनुहुन्छ।
शौचालयको हकमा सबैको घरमा शौचालय छ। खानेपानीको हकमा केही घरहरू बाहेक सबैकोमा छ। त्यो चाहे सरकारी योजना होस् चाहे निजी क्षेत्रको होस्, तर शुद्ध खानेपानी हो। नेपाली मौलिक हक चाहिँ शुद्ध पिउने पानी हो, तर हामीसँग पिउने पानी मात्रै छ, शुद्ध चाहिँ छैन।
शुद्ध पिउने पानी त्यो छ? शुद्ध पिउने पानी छैन।
त्यो चाहिँ नेपालको 90% ठाउँमा शुद्ध पिउने पानी छैन, खानेपानी चाहिँ छ।
तपाईँको कार्यकालमा होला नि त। अब म उपाध्यक्षतिर जान चाहन्छु। विष्णुमायाजी, तपाईँ अब महिलाहरूको कुरा गर्ने हो भने, उद्यमिताको कुरा गर्ने हो भने, उद्यमशीलताको कुरा गर्ने हो भने कतिको उद्यमशीलता छ तपाईँको गाउँपालिकामा? महिलाहरूलाई तपाईँले कति तालिम दिनुभएको छ?
धन्यवाद। रोङ गाउँपालिकाले महिला उद्यमी विषयमा हामीले अहिलेसम्म विशेष गरेर सहकारीहरूलाई मच गरिरहँदाखेरि धेरैजसो महिला नेत्रीहरू सहकारी चलाएर बस्नुभएको छ। त्यहाँ अधिकांश भन्दा पनि 95% महिला दिदीबहिनीहरू स्वरोजगारी हुनुहुन्छ, उहाँहरू संस्था चलाएर बस्नुभएको छ। उद्यमीको हिसाबमा हामीले जब गुरु किसान छ एकदम छ, त्यसमा चाहिँ हामीले कृषि क्षेत्रलाई फोकस गरेर ठाउँ ठाउँमा टोल टोलमा ट्रेनिङ सँगसँगै बिउ बिजनहरू वितरण गरेर महिलाहरूलाई आर्थिक पाटोमा मजबुत गराउनको लागि कृषिमा हामीले फोकस गरेका छौँ।
महिलाहरूमा उद्यमशीलता छ,
त्यसै गरी रोङ गाउँपालिकाको 2 र 3 नम्बर वार्डमा हामीले आर्थिक पार्जन उत्पादनको बढी से बढी महिलाहरूलाई मजबुत गर्नको लागि रोङ गाउँपालिकाले अहिले जब लोप हुँदै गइरहेको नौमती बाजाको ट्रेनिङ दिएर उहाँलाई हामीले बाजा गाजासहित हस्तान्तरण गरेका थियौँ। त्यसले एकदम एकदम प्रभाव छ।
नौमती बाजाको प्रभाव छ, व्यावसायिक रूपमा गइसक्यो।
उहाँहरू यहाँदेखि होइन झापा बिर्तामोड जुनसुकै शुभ कार्यमा उहाँहरूलाई बोलाएर झिकाएर अहिले कम्तीमा पनि उहाँहरूले कोष खडा गरेको अवस्था छ।
त्यसमा यो गाउँपालिका बाजामा पनि बाजी मारे यसले, राम्रो छ।
एकदम एकदम अगाडि बढेको अवस्था छ। हजुर
त्यसै गरी अब तपाईँ त महिलाहरूलाई होइन न्याय दिनुपर्छ, न्यायिक समितिमा पनि हुनुहुन्छ, कति पीडितहरूले उजुरी दिन्छन् यहाँ?
हजुर। यसमा समग्रमा भन्दा हाम्रो उजुरीको हकमा यो आवामा चाहिँ हाम्रो जम्मा 16वटा मुद्दा आएको अवस्था छ। त्यसमा धेरैजसो उजुरी चाहिँ अब मुद्दा कस्तो भन्दाखेरि लेनदेनको होइन, अनि एकदम बढी से बढी लेनदेनको आएको छ।
अहिले लेनदेनको धेरै कुरा आउँछ है,
सीमा सम्बन्धी विवाद होइन, श्रीमान श्रीमतीको हकमा, अनि अब ज्येष्ठ नागरिकलाई हेलाहोचो गरेको अवस्थामा यी यस्ता मुद्दाहरू चाहिँ व्यापक रूपमा आएको छ। आजै मात्रै पनि लेनदेनको कुरामा हामीले एउटा बिहान 10 बजीदेखि 5 बजीसम्म पनि मिलाउन नसकेर यसलाई फेरि 15 दिनको हामीले अपडेट गराएका छौँ। 15 दिन पछाडि आउनुहोस् भनेर हामीले भरिसके न्यायिक समितिको क्षेत्राधिकारभित्र रहेर धेरैजसो कामहरू चाहिँ विन विन, दुवै पक्षको विन विन गराएर पठाउने नै कोसिस गर्छौँ। तथापि हामीले गर्न नसकेको कुरा चाहिँ अब हाम्रो क्षेत्राधिकारभन्दा बाहिर चाहिँ रहेर हामी काम गर्न मिल्दैन। त्यसले गर्दा एउटासम्म चाहिँ हामी म निर्वाचित भएर आइकन एउटा मुद्दा चाहिँ अदालत पठाइदिएको अवस्था छ।
अरू चाहिँ तपाईँले मिलाउन कोसिस गर्नु।
हजुर हजुर।
अब हामी प्रमुख प्रशासनिक अधिकृततिर जान चाहन्छौँ। चौहानजी, अहिले ठ्याक्कै समस्याको म कुरा गर्न चाहन्छु। प्रशासनिक क्षेत्रमा तपाईँहरूको भूमिका अहम हुन्छ, खास गरी जनताको काम गर्ने डेलिभरी दिनेमा। डेलिभरीमा तपाईँको गाउँपालिकामा समस्या छ कि छैन? जनताहरू के के लिएर आउँछन् समस्याहरू? चौहानजी,
अब यो स्थानीय तह भनेको खास गरिकन विकासमूलक कार्यालय नै हो। यहाँ भौतिक पूर्वाधार विकासका कामहरू नै बढी हुने गर्छन्। त्यसबाहेकका शिक्षा स्वास्थ्य लगायतका नियमित चालु प्रकृतिका कामहरू पनि हुन्छन्। र समस्या यो एउटा स्थानीय सरकार भन्ने बित्तिकै एउटा बहुउद्देशीय संस्था भएको नाताले यसमा यही मात्रै हुन्छन् भनेर यहाँ किटान गर्न सकिँदैन। सरकारले गर्ने सबै किसिमका कार्यहरू यस कार्यालयबाट सम्पादन गरिन्छन् र सबै किसिमका उद्देश्य लिएर जनताहरू आउने गर्छन्।
त्यसो डेलिभरीमा कुनै समस्या छैन।
समस्या छैन,
सुशासनमा त्यसै वडा अध्यक्षज्यू के छ तपाईँको भनाइ?
समस्या छैन।
कति काम भइरहेछ विकास निर्माणहरू? ठ्याक्कै भन्नु,
वडा कार्यालय वडाको जनप्रतिनिधि भनेको एउटा स्थानीय तहको पिलरको रूपमा काम गर्ने संस्था हो र विशेष गरेर चाहिँ वार्ड तहमा पालिका स्तरबाट गएका योजनाहरू र वार्डले बनाएका सानातिना योजनाहरूलाई कार्यान्वयनको चरणमा लाने एउटा वार्ड कार्यालय हो र जहाँ चाहिँ वार्ड स्तरका नागरिक र पालिकासँग जोड्ने पुलको काम चाहिँ वार्ड अध्यक्षले वार्डबाट गर्ने गरेको छ र त्यस्तै गरी वार्डले चाहिँ सानातिनाहरू बजेटहरू तय गरेर नागरिकको आवश्यकता विशेष गरेर कृषि क्षेत्रमा चाहिँ वार्डले अलिक फोकस गरेको छ र त्यस्तै गरी बाटोघाटोहरू चुस्त दुरुस्त राख्नुपर्छ, अल वेदर चल्ने खालका विद्युत मर्मत सम्भार सानातिनाहरू, खानेपानीका सानातिना योजनाहरू, त्यस्तै खेलकुदका सानातिना कार्यक्रमहरू गर्ने र त्यसलाई नियमित सञ्चालन कसरी हुन्छ भन्ने कुराहरूमा चाहिँ वार्डले तय गरेर यो गर्ने गरेको छ र वार्ड पालिका स्तरका योजनाहरूलाई कसरी बढीभन्दा बढी कार्यान्वयन गर्नुपर्छ, समयमा त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने कुरा चाहिँ वार्डले गर्ने गरेको छ र त्यसलाई समयमा सम्पन्न गर्नको लागि पारदर्शिता एकदम कार्यान्वयन गर्न र हरेक नागरिकसँग र टोल विकास संस्थाहरू हामीले गठन गरेका छ टोल टोलमा र टोल विकास संस्थाहरूसँग समन्वय गरेर त्यसलाई अझै राम्रो कसरी बनाउन सकिन्छ भनेर उहाँहरूसँग सुझाव सल्लाह ल्याएर चाहिँ गाउँ के अरे कार्यपालिकाको बैठकमा राख्ने गरेका छौँ र वार्डले चाहिँ विशेष गरेर चाहिँ एउटा पुलको काम चाहिँ गरिरहेको छ।
पुलको काम भइरहेछ। Thank you so much.
हजुर।
अब म जनतातिर जान चाहन्छु, प्रश्नहरू के के छ एकदम बुदागत रूपमा तपाईँले नामसहित प्रश्न सोध्नुहोस् है।
Thank you. मलाई पहिलोचोटि प्रश्न सोध्नु दिनुभएकोमा ऋषि सरलाई धन्यवाद। विशेष गरी यहाँ अहिले धेरै कृषि लगायत थुप्रै कुराको राम्रो चर्चा आयो, तर सबैभन्दा बढी चाहिँ यहाँ चाहिँ मलाई के लाग्छ भने पर्यटकीय क्षेत्र भन्ने कुरा चाहिँ आएन कि। हामी बाँच्नै भनेको भविष्यमा सायदै अब हलो जोत्ने मान्छेहरू सबै बाहिर, सबै अल्छे भएको छ है। म सिधै भनिदिन्छु, यहाँ विकास त भयो भन्ने कुरा हुन्छ, तर बारीहरू सबै बाँझो छन्, जङ्गल बढिराखेको छ। यो हरियालीलाई नै हामीले देखाएर चाहिँ बाँच्न सकिन्छ कि भन्ने मलाई यस त्यो हो।
पर्यटक भित्राउनु पर्यो, पर्यटक
र हामी चाहिँ पवित्र पाथिभराको फेदमा छौँ।
पवित्र पाथिभरा,
यसको फेदमा रहेको हुनाले यसको आधारबाटै हामी अगाडि बढिरहेछौँ र रोङ गाउँपालिकाले पनि केही हदसम्म पाथिभरा मन्दिरको आय स्रोतबाट केही कार्यक्रमहरू अगाडि बढाउँछ र बढाउँदैछ जस्तो पनि लाग्छ मलाई। र मेरो विशेष प्रश्न चाहिँ अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई अथवा पालिकालाई के हो भने, यहाँ चाहिँ आजभन्दा करिब भनौँ 8-10 वर्ष अगाडि होला धेरै व्यथिति थियो। हामीले धेरै दुःख गरेर बनाएको पाथिभरा पछि साथीभाइलाई हातमा हस्तान्तरण गरिसकेपछि यति लथालिङ्ग र भातामुङ्ग भयो, 7 वर्षसम्म साधारण सभा भएन, एकचोटि 4 वर्षसम्म भएन, अख्तियारसम्म हालियो। अख्तियारबाट आइसकेपछि त्यस पछाडि फेरि हामीलाई दोहोऱ्याउनु दिनुहोस् भन्नुभयो, फेरि दोहोऱ्याउनु भयो, हामीले दिउँ पनि सुध्रिन्छ कि भनेर फेरि त्यस पछाडि 7 वर्षसम्म साधारण सभा भएन। त्यस पछाडि हामीले उहाँ दुईजना हुनुहुन्छ, अब यहाँ ओपनली यो भन्नै पर्ने कुरा हो, उम्मेदवारहरू आउनुभयो, हामी कुन कुन पार्टीको थियौँ के के थियौँ, तर एक किसिमको एउटा हाम्रो सर्कल थियो। त्यो सर्कलले चाहिँ यो दुईजना मान्छेलाई चाहिँ उठायो भने पाथिभरालाई लाइनमा आउँछ कि, ल हाम्रो यो कुरा राख्नुपर्छ भनेपछि उहाँहरूसँग हामीले कुरा राख्यौँ। राखिसकेपछि उहाँले हामीलाई प्रतिबद्धता जाहेर गर्नुभयो। त्यस पछाडि हामीलाई उहाँलाई जितायौँ पनि र उहाँहरूबाट त्यो समितिलाई चाहिँ भनौँ न एक किसिमको अलिकति निष्क्रिय बनाएर उहाँले केही यता नियम कानुन के के बनाएर चाहिँ पालिकाको अन्डरमा ल्याउनु भयो होइन। पालिकाको अन्डरमा ल्याइसकेपछि त्यतिखेरसम्मको हिसाब किताब हेर्दाखेरि 80-90 लाख जम्मा भएको देखियो, त्यो पनि 7-8 वर्षमा। तर जब पाथिभरामा आइसकेपछि चाहिँ लगभग एकै वर्षमा 3 करोड, 3 करोड not a joke होइन, लगभग त्यस्तै होला अहिलेसम्म, त्यस्तै आम्दानी भइरहेछ। अहिले हाम्रो 5 करोडको हाराहारीमा पैसा जम्मा भएको छ। तर मेरो बारम्बार यो क्वेसन हो, पैसा जम्मा गर्नु मात्रै ठुलो हो जस्तो लाग्दैन, त्यसको विकास चाहिँ कहाँ भइरहेछ? यो विकास किन भएन?
त्यसको खर्च कहाँ भइरहेको छ?
पाथिभरा गेट देख्नु भएन अहिले आउँदा, हेर्नु न हालत छ। हुनु त अब यहाँ मुद्दा मामला छ भन्नुहुन्छ उहाँहरू, अब के के अहिले अध्यक्षले के बताउनु पनि हुन्छ होला। विकास पटक्कै भएको छैन। जति यो ठाउँमा दाताहरूले आएर दिनुहुन्छ, जो भक्तजनहरू आएर यो ठाउँलाई राम्रो बनाओस्, मातालाई सम्झेर आएर त्यो पैसा यहाँ लगानी भयो भने त्यसको माध्यमबाट गाउँठाउँमा पनि फेरि फाइदा छ, किनभने होटल व्यवस्था चल्छ, दुनियाँ चल्छ, खेतीपाती के अरे सागसब्जी र मासु मांस त गाउँबाटै आउने हो होइन। त्यसले गर्दा त्यो एउटा क्वेसन रह्यो मेरो। अर्को क्वेसन रह्यो, अहिले भर्खरै भर्खरै सुन्नु आएको, फेरि पुरानो समिति पनि बिउतिँदैछ अरे, यो कता मुद्दा मामला के के अरे भन्ने पनि सुन्यो है। अब खै पुरानो समिति कता छ के हो? कारबाही त गर्नुभयो उहाँहरूले, पहिला कारबाही गरेको भने अख्तियारमा कुरा चल्यो, हामी पनि ढुक्कै भएको थियौँ। अहिले त फेरि अर्को यता पालिकालाई नै मुद्दा लाग्दैछ भन्दैछ, फेरि अहिलेसम्म त्यो न साधारण सभा भएको छ न के छ, यसको पूर्ण जानकारी पाऊँ। यति मात्रै।
Thank you so much, एकदम राम्रो प्रश्न
म एउटा खेलकुद कर्मी भएर एउटा खेलकुदको पनि प्रश्न गर्छु है अध्यक्ष र सचिवज्यूलाई।
भन्नुहोस्।
हामी यो क्षेत्रमा चाहिँ धेरै पहिलादेखि लागेर एउटा खेलकुदको पनि पहिचान बनाएको व्यक्तिहरू हौँ। तर अहिले आउँदाखेरि हाम्रो यङ अध्यक्षज्यू है, त्यसमा पनि कोशी प्रदेशकै कान्छो यङ एकदम इनर्जेटिक, तर हामीले उहाँहरू आउनुभन्दा 7वटा त इन्टरनेसनल कराते च्याम्पियनसिप भएको थियो। अब चाहिँ रङमा चाहिँ भने जस्तो मान्छे आयो है, गरौँला भनेको 3 वर्ष 4 वर्ष भइसक्यो, एउटा के भन्छ टोल स्तरको च्याम्पियनसिप गर्न सकेको छैन। फुटबल मात्रै खेल हो भने ठिकै छ, हामी पनि अब यो सेतो लुगाहरू फ्याँकेर फुटबलमै लाग्ने हो, हामी पछाडि चाहिँ हट्दैनौँ, खेलकुदमै रहने हो। होइन भने मार्शल आर्टको लागि के सोच्नु भएको छ? मार्शल आर्टको माध्यमबाट फेरि खेल पर्यटन पनि बढाउन सकिन्छ।
Thank you so much, thank you so much, एकदम राम्रो प्रश्न, thank you so much.
Thank you. हस्।
प्रश्नको लागि धन्यवाद योगेश दाई। विशेष गरेर पाथिभरासँग सम्बन्धित र खेलकुदसँग सम्बन्धित रह्यो। पाथिभरा हामीले गाउँपालिकाको दायरामा ल्याएको 2.5 वर्ष क्रस गरेको छ। यो फागुन 1 गते 3 वर्ष पुग्छ र गत वर्ष एक वर्षको एक आर्थिक वर्षको वार्षिक आम्दानी 1 करोड 66 लाख भएको छ र यो वर्ष पनि त्यही एराउन्डमा आम्दानी हुन्छ भन्ने हिसाबले प्रक्षेपण गरेर बजेट बनाएका छौँ। यहाँनिर धेरै आज उठेको प्रश्न र गाउँमा अन्यत्र उठेको प्रश्नको पनि म उत्तर दिन चाहन्छु। संस्था पाथिभराको किन साधारण सभा भएन, आम्दानी के हुँदैछ, कसरी खर्च हुँदैछ, विकास भएको छैन भन्ने कुराहरू आएका छन्। त्यस कारणले पहिले गैर सरकारी संस्थाले यसको व्यवस्थापन गर्थ्यो, त्यसको आय आम्दानी ती बाँध्थ्यो, साधारण सभाबाट बजेट बनाइन्थ्यो, ती कार्यान्वयन गरिन्थ्यो। तर त्यसको अपारदर्शिताको जनगुनासो आएपछि गाउँपालिकाले ऐन बनाएर विकास मोडल, विकास समितिको मोडलमा यानि कि पशुपतिनाथ, लुम्बिनी, ठुलो पाथिभराकै मोडलमा रोङ गाउँपालिकाले पनि सानो पाथिभराको विकास समिति गठन गरेर त्यहाँको सम्पूर्ण पदाधिकारी गाउँपालिकाले नियुक्ति गरेर पठाइन्छ। त्यहाँ हरेक दिन उठेको आम्दानी गाउँपालिकाको खातामा समिति मार्फत जम्मा हुन्छ र त्यति जम्मा हुने आम्दानी वर्षको बजेटको प्रारम्भमै आम्दानी स्रोत अन्दाज गरेर हामीले वार्षिक बजेट बनाइएको हुन्छ र त्यो बजेटमै पाथिभराको विकास तथा व्यवस्थापनको लागि शीर्षकै तोकेर हामीले त्यति बराबरको पैसा त्यहीँ फन्डिङ गरेको हुन्छौँ र त्यो कार्यक्रम अन्य नियमित सङ्घ र प्रदेशले दिएको बजेट जसरी कार्यान्वयन हुने गर्छ, पाथिभराको आम्दानी त्यसरी नै कार्यान्वयन हुने गर्छ। पहिले जस्तो संस्थाले डाइरेक्ट त्यता त्यतै गरिँदैन। त्यस कारणले पहिले जस्तो नहुँदा चाहिँ मान्छेलाई चाहिँ किन साधारण सभा हुँदैन, किन काम भइरहेको छैन भन्ने बुझिन्छ। त्यस कारणले गर्दा गत वर्षको बजेट 1 करोड 66 लाखमा 20-25 लाख व्यवस्थापन खर्च बाहेक त्यहाँनिरको सिँढी, शौचालय, त्यहाँको टहरा बजार, हाँसपोखरीको बजार, मन्दिर व्यवस्थापन लगायत थुप्रै कामहरू सम्पन्न गऱ्यौँ। त्यहाँको व्यवस्थापन समिति, उपभोक्ता समितिहरूले अब यो ठुलो काम हामी उपभोक्ता समितिबाट गर्न सक्दैनौँ, यहाँनिर पानीको अभाव भयो, भक्तजनको भिडभाड हुन्छ, यी यस्ता कुराहरू आइसकेपछि यो वर्ष चाहिँ हामीले त्यहाँका जति पनि निर्माण गर्नुपर्ने काम हो 2 करोड 38 लाखको टेन्डर खोलेर 1 करोड 64 लाखमा सम्झौताको प्रक्रियामा छ। यो आर्थिक वर्षमा चाहिँ काम भएको छैन। किन भएन, ढिलो भयो भन्दाखेरि यो सिजन भक्तजनको अत्यन्तै भिड, निर्माणको लागि डिस्टर्ब हुन्छ, क्युरिङको लागि पानीको अभाव हुन्छ, जेठ असार साउन भदौ असोजसम्म पानीको पनि पर्याप्त हुन्छ र भक्तजन पनि कम हुन्छ भने हामीले किन त्यति बेला नगर्ने भनेर बहुवर्षीय बनाएर त्यहाँ आम्दानी 1.5 करोड 1 करोड 60-70 लाख हुन्छ होला, तर हामीले 2 करोड 38 लाखको ठेका खोलेर ठेक्का मात्रै त्यतिको खोलेको छौँ, त्यहाँको व्यवस्थापन छुट्टै छ। त्यो हिसाबले हामीले व्यवस्थापकीय पक्षलाई अगाडि बढाएका छौँ। पाथिभराको सम्पूर्ण भक्तजनले दिएको दान बेटी पाथिभराको वेबसाइट छ, बेलुका खोलेर हेर्दा कसले कति रुपियाँ दिएको त्यहाँ देख्न सकिन्छ। प्रविधि मैत्री जनशक्ति सबैले हामीले दिएको चन्दा कस्तो अवस्थामा छ भनेर हेर्न सकिन्छ र यसको हरेक वर्ष नेपाल सरकार, प्रदेश, सङ्घ, स्थानीय तहको जसरी मलेपाले हेर्छ, यसको पनि मलेपाले नै हेरेर बेरुजो छ भने सैद्धान्तिक बेरुजो लेख्छ, असुल उप बेरुजो लेख्छ। यो राज्यको प्रणालीले नै हेर्ने भएको कारणले गर्दा साधारण सभा, त्यहाँनिर सार्वजनिक सुनवाई लगायतको कुराहरू त्यहीँको लागि हुन्न, तर गाउँपालिकाको मूल कार्यक्रमभित्रैबाट सार्वजनिक सुनवाईदेखि लिएर मलेपाको रिपोर्ट हुने गर्छ। र यो अदालतको मुद्दाको कुरा चाहिँ पुरानो संस्थाले अहिले त्यो मन्दिर गाउँपालिकाको जुन व्यवस्थापन समिति छ त्यो खारेज गरी पाऊँ, हामी नै जान पाऊँ भनेर मुद्दा हाल्नु भएको छ। वास्तवमा आजभन्दा अगाडि स्थानीय तह आउनुभन्दा अगाडि सचिवले नागरिकता सिफारिस गर्थ्यो, किनभने त्यति बेला त्यस्तै थियो। अब आज सचिवले नै नागरिकताको सिफारिस गर्न पाऊँ, वडाध्यक्षले पाउनु भएन भनेर मुद्दा हाल्यो भने के हुन्छ होला? त्यस कारणले गर्दा सङ्घीयता, देश सङ्घीयतामा गइसकेको छ, कानुनले व्यवस्था गरे अनुसार हुन्छ। पाथिभरा मठ मन्दिर धार्मिक स्थल स्थानीय सरकार सञ्चालन अधिकारको हाम्रो क्षेत्र अधिकारभित्र पर्छ। कानुन ऐन नियम कार्यविधि बनाएर व्यवस्थापन गरेर अगाडि बढ्न पाउने संविधानले हामीलाई अधिकार प्रदत्त गरेको छ, त्यसलाई टेकेर हामीले व्यवस्थापन गरेको छौँ। अब मुद्दा हाल्नु नै हामी हार्नु होइन, चिन्तित नहुनु, समय न्यायालयले हामीलाई न्याय दिन्छ। र खेलकुदको कुरामा पनि स्रोतलाई हेरेर थुप्रैवटा विधा छ, त्यो विधाहरूलाई हाम्रो आर्थिक हैसियतले हेरेर हामीले क्रमशः गर्दैछौँ।
मार्सल आर्टको कुरा गर्नुभयो नि त, मार्सल आर्ट।
अब भने जति पाइन भन्नु भयो भने पनि त्यो अपेक्षा राख्नु स्वाभाविक हो, तर हामीले ढिकुटीलाई नै हेर्नुपर्छ। हामीलाई तपाईँलाई बाटो पनि चाहिएको छ, मन्दिर पनि चाहिएको छ, खानेपानी चाहिएको छ, बिजुली चाहिएको छ, सबैलाई चाहिएको छ। त्यस कारणले गर्दा पर्याप्त चाहिँ कोही पनि छैन, पर्याप्त चाहिँ कोही पनि छैन, तर स्रोतलाई हेरेर प्राथमिकतालाई निर्धारण गर्दै हामीले काम गर्दैछौँ। थप अब काम गरौँला। धन्यवाद।
मैले चाहिँ अब एउटा किसान है, त्यो किसानकै तर्फबाट केही राख्न खोजेँ। गाउँपालिकाको विभिन्न वडामा कृषि उद्योग निर्माण गरिएको छ भनेर मैले गाउँपालिकालाई सोधेँ, अनि त्यो सञ्चालनमा छ कि छैन त्यो पनि सोधेँ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ कहाँबाट ल्याइन्छ त्यो पनि मैले सोधेँ। आज हाम्रो स्थानीय सरकार प्रमुख उपप्रमुख यहीँ हुनुहुन्छ, अझ वरिष्ठ पत्रकार ऋषि दाई पनि यहीँ हुनुहुन्छ। र नेपाल सरकारको जस्तै विभिन्न फ्याक्ट्री बन्द भए जस्तै भोलिको दिनमा हाम्रोमा अहिले बनाउँदै गरेको फ्याक्ट्रीहरू बन्द हुने त होइन, त्यो पनि सोधेँ। र उत्पादन भएको सामानको बजारको जिम्मा स्थानीय सरकारले लिन्छ।
यो एउटा के अर्को कुरा मैले अब किसानै हो, दुधको कुरा मैले अलिकति विशेष है, मैले एउटा सानो लेखेर पनि ल्याएँ।
दुधको कुरा।
स्थानीय सरकारले दुधको बजारीकरणको लागि राम्रो पहल गर्ने हो भने अरू रैथाने बालीको लागि धेरै कसरत गर्नुपर्छ जस्तो लाग्दैन। किनभने यहाँ दुधको बजार मात्रै व्यापक गरियो भने बाहिरको त कुरै छाडिदिउँ, यहीँ बसेर विभिन्न यहाँको स्थानीय सागसब्जीदेखि लिएर हरेक कुराहरू, अब यहाँ हाम्रोमा हुने चिया अलैँची यस्तै खेतीहरू अरू सागसब्जीहरू नै हो यहाँ। यो सबै कुराको चाहिँ दुधको राम्रो बजार व्यवस्थापन गरिदिने र दुधको बजारको चाहिँ जिम्मा मात्रै स्थानीय तहले लिइदिने, जति दुध उत्पादन गरे पनि बेच्ने काम हाम्रो, तैँले दुधबाट पेमेन्ट नपाउने काम छैन है भनिदियो भने हाम्रोमा ल कृषिमा पनि एकदमै बढेर जान्छ, कृषिको पनि क्षेत्रमा। त्यसैले मैले यो कुराहरू राखेँ। अब अध्यक्षज्यूहरूबाट मैले यसको केही अपेक्षा लिन चाहन्छु।
Thank you so much, एकदम राम्रो प्रश्न। तपाईँले ताली बजाएर हामीलाई स्वागत गर्नु।
धन्यवाद प्रश्नको लागि गोपाल सर। उहाँले रोङ गाउँपालिकाले स्थानीय रैथाने उत्पादनहरूको भ्यालु चेन्जसहित ब्रान्डिङ गर्नुपर्छ भन्ने अभियानका साथ हामीले पहिलो वर्ष गुन्द्रुक, सिस्नो, करेला गर्दै क्रमशः बेसार, घिउ, मह, चिया लगायत थुप्रैवटा आइटमहरूको ब्रान्डिङ गर्दैछौँ। हामीले ब्रान्डिङ किन गरेको भने यो उपभोक्ताको मनोविज्ञान ब्रान्डको पछि लागिसक्यो। हामीलाई जुत्ता ब्रान्डेड चाहियो, मोबाइल चाहियो, घडी चाहियो, हरेक उपभोग्य वस्तुहरू हामी किन्दा ब्रान्डको पछि लागिसक्यौँ भने कृषि उत्पादन हामीले ब्रान्डिङ गरेनौँ भने अब बजारीकरण गर्न सकिन्न। त्यो उद्देश्यका साथ सहकारीले सञ्चालन गर्ने गरी हामीले एक वडा एक उद्योगको परिकल्पना करिब 6 करोडको लागतमा 3टा उद्योग ड्रायर प्लान्ट हामीले स्थापना गरिसकेका छौँ। अब यो सञ्चालनमा छ कि छैन भन्ने कुरा हामीले एउटा चाहिँ सञ्चालनमा ल्यायौँ, दुईवटा चाहिँ यो असारमा मात्रै कम्प्लिट हुन्छ। अर्को यसको कच्चा पदार्थको अवस्था के छ भन्ने कुरा छ। वास्तवमा नेपाली किसानहरू बजार खोइ भनेर सरकारलाई गाली गरिरहेको हुन्छ।
अनि बजार छ त?
बजार खोजेर आएर उत्पादन गर्दा उत्पादन लिएर जाँदा बजार हुन्न, उत्पादन गरिसकेर बजार खोज्नु जाँदा पनि हुन्न। बजार र उत्पादनको अनुन्याश्रित सम्बन्ध हुन्छ, त्यो सँगसँगै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो कच्चा पदार्थ किसानको उत्पादन बिकेन, सडकमा फ्याँक्नु पर्यो, गाली गरिरहेको हुन्छन्। त्यस कारणले गर्दा मूल्य पाइन्जेल बजार बेच्ने, नपाइसक्दा सहकारीले सञ्चालन गरेको उद्योगले त्यसको समय, रूप, मूल्य परिवर्तन गरेर उचित बजारमा उचित समयमा निकाल्ने गरेको हामीले प्लान्ट स्थापना गरेका छौँ। हामीसँग 4300 घरधुरी छ, कम्तीमा पनि 3000 घरधुरी यो अभियान उत्पादनमा जोडियो भने कच्चा पदार्थ पनि अभाव हुन्न, तर काम गर्नु पर्यो। किसानले अल्छी गर्ने, सरकारलाई गाली मात्रै गर्ने हो भने यो फेल हुँदै गर्दा सरकार मात्रै फेल हुने होइन, हामी सबै फेल हुन्छौँ। त्यस कारणले कच्चा पदार्थको पनि मलाई खासै चिन्ता छैन। र भविष्यको बन्द होला कि भन्ने कुरा वास्तवमा विकास भनेको नेताले गर्छ भन्ने एउटा भाष्य छ। वास्तवमा विकास भनेको, निस्वार्थ विकास भनेको चाहिँ किसानले गर्ने हो, देशको लागि टेवा पुर्याउने मजदुरले गर्ने हो। त्यस कारणले यसको भविष्य जुन दिनसम्म किसान निदाउँदैन, जुन दिनसम्म सक्रिय रहन्छ, त्यो दिनसम्म भविष्य सुरक्षित छ। तर अल्छी गर्ने, सबै किसान नेता हुने, गफाडी हुने, अल्छे हुने, सरकारको आलोचना मात्रै गर्ने हो भने कसैको भाँडामा ल्याएर सरकारले नेताले चामल हालिदिँदैन। सरकार बनाइदिन्छ, वातावरण बनाइन्छ, नीति बनाइदिन्छ। किसान सक्रिय भयो भने यसको भविष्य उज्जवल छ।
अहिले वातावरण बनाएको छ, नीति बनाएको छ
हामीले प्रयास गरिरहेछौँ, हुनुपर्ने जति भएको छैन, त्यसमा चाहिँ सरकारले पनि जिम्मा लिनुपर्छ। अर्को बजार स्थानीय सरकारले किनिदिन्छ भनेर क्वेसन गर्दै हुन्छ, किन्दैन। सरकार भनेको किनबेच गर्ने संस्था होइन, वातावरण बनाइदिने हो। बजार भनेको उपभोक्ता र विक्रेताको कारोबार गर्ने एउटा प्लेटफर्म हो। उपभोक्ता खरिदकर्ता भनेको उपभोक्ता हो, उपभोक्ता भनेको तपाईँ हामी हो। दुध बिकेन भनेर सरकारलाई गाली गरिरहन्छौँ, तर भाटभटेनीमा गएर अमुलको प्रोडक्ट किनेर घरमा लगेर खाइरहन्छौँ। दुग्ध आइटमको परिकारहरू पकाउने चाहिँ पार्टी प्यालेसमा विभिन्न अन्य चाहिँ बहुराष्ट्रिय कम्पनीको उत्पादनहरू ल्याएर पकाएर हामीलाई भोजन खुवाइरहेको अवस्था छ। त्यस कारणले गर्दा बजारको जिम्मा उपभोक्ता हो। उपभोक्ता भने तपाईँ हामी हो। नेपाली उपभोक्ताले व्यापक उपभोग्य जीवनशैलीमा परिवर्तन ल्याउँछ। हामी नै हो बजार भनेको। सरकारले किनेर खाने होइन, भण्डारण गर्ने होइन, त्यसको लागि वातावरण बनाउने हो, विज्ञापन गरिदिने हो, उपभोक्ता सचेतना फैलाउने हो, यसमा विभिन्न चाहिँ सब्सिडीहरू दिने हो, बजारसँग प्रतिस्पर्धा गर्न सकेन युनिटमा चाहिँ प्रति केजी अनुदान दिने हो। यी यस्ता कार्यक्रमहरू गरेर ती उत्पादनलाई उपभोक्तासम्म जोड्नको लागि 1, 2, 4, 5 वर्ष हामी सरकारले सहयोग गर्छौँ।
होइन? नगदे बाली र पशुपालनको लागि तपाईँले के गर्नुभयो त मास्टर प्लान?
त्यस पछाडि जब हामीले उत्पादनको भ्यालु चेन्ज गरेर बजारीकरण गर्नेमा हामी लागेछौँ। बजार सुरक्षित छ भने किसान आफैले गर्छ। हाम्रो किसान मेहनती छ, अल्छे छैन। किनभने अलैँची
जस्तो पशुपालनको लागि हामीले अनुदान दिन सक्दैनौँ, गाई भैँसी पाल्नको लागि।
हामीले अनुदान भनेको चाहिँ यो किसानलाई उत्पादन पूर्व दिने अनुदान बन्द गरेका छौँ। हामी अनुदान उत्पादन पश्चात उनीहरूको भ्यालु चेन्जमा चाहिँ ब्रान्डिङ प्याकेजिङमा सहयोग गर्छौँ। र बजार सुरक्षित छ भने खेती गर्छ भन्ने प्रमाण अलैँची हो। आज अलैँची रोप्नुपर्ने कुनै किसानलाई रोप्ने किसान हामीले सरकार रोप्नुहोस् भनेर भन्नु परेको छैन, किन बजार लाख रुपियाँ मन छ, त्यस कारणले सबै अलैँची रोपेको कन्डिसन छ। त्यस कारणले सरकारले बजार सुरक्षित गर्नेमा लाग्यो भने हाम्रो उत्पादन हुन्छ।
त्यसैले मैले चाहिँ नि यहाँ एउटा पनि राखेँ कि त्यो गाईमा उत्पादन होइन क्या, किसानलाई चाहिएको चाहिँ के भने उत्पादित सामानको बजारीकरणको लागि पहल गरिदिनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या स्थानीय सरकार।
दुधको कुरा जुन उठेको छ, दुधको मार्केट भनेको यो ग्लोबलाइज भइसकेको अवस्था छ। रोङ गाउँपालिकाले दुध सम्बन्धी लिएको एउटा नीतिले बजार उथलपुथल हुने स्थिति छैन। सिङ्गो सङ्घीय सरकारले गरेको निर्णयले पनि परिवर्तन हुने स्थिति छैन। बजार भनेको निर्दयी हुन्छ, कठोर हुन्छ। यहाँनिर मूल्य अलिकति आकाशीय हो भने सस्तो मार्केटको बजार यहाँ आएर छिर्छ। त्यस कारणले गर्दा बजार चाहिँ अत्यन्तै निर्दयी भएको कारणले गर्दा हामीले उपभोग्य जीवनशैली परिवर्तन गर्नुपर्छ, लागत घटाउनुपर्छ, बजार आफै सिर्जना हुन्छ, गुणस्तरीय उत्पादन गर्नुपर्छ। त्यसतर्फ रोङ गाउँपालिकाले हाम्रो 237वटा दोकान छ, हाइवेदेखि लिएर भित्री सबै। हामीसँग 87%ले हाम्रो स्थानीय उत्पादन बेच्दैन। 31वटा संस्था छ दुध खरिद बिक्री गर्ने, हामीसँग दिनको 8,000 9,000 लिटर उत्पादन हुन्छ। 1,300 गाईको हामी दुध दिन्छौँ। दैनिक उत्पादन प्रति गाई प्रतिदिन 5 देखि 6 लिटरको एभरेजमा छ। भनेपछि हाम्रो उत्पादन दुधलाई चाहिँ भ्यालु चेन्ज गर्ने संस्था चाहिँ कतिवटा छ भन्दा जम्मा 2टा संस्था रहेछ जसले 500 लिटर हाराहारीको दुधको छुर्पी बनाउँदो रहेछ। हामी जस्ताको तस्तै बेचेका छौँ। तर 237वटा दोकानमा महिनाको करिब करिब 10 लाखभन्दा बढीको छुर्पी, ललिपप, घिउ लगायतको बिक्री वितरण भएको छ। त्यस कारणले गर्दा यी यस्ता भ्यालु चेन्जमा काम गर्ने, उत्पादनलाई चाहिँ प्रोसेसिङ गर्ने उद्योगहरू स्थापना गरेर उनीहरूलाई सपोर्ट गऱ्यौँ भने हाम्रो 50% दुधको कच्चा पदार्थको रूपमा यी उत्पादन गरेर बजारीकरण गर्न सकिन्छ, बाँकीको बजार सोच्न सकिन्छ। त्यस कारणले यी सबै कुरा सरकारले गर्छ भन्ने हिसाबले ढुक्क हुनु पर्दैन।
होइन, अब तपाईँको गाउँपालिका त कृषक मैत्री गाउँपालिका नि हो नि होइन? कृषक मैत्री गाउँपालिका हो नि त, अनि त्यसको लागि त तपाईँ सफल हुनुभयो।
हो, सबल हुँदैछौँ।
अब अर्को प्रश्न,
धन्यवाद, नमस्कार। म पवित्र अर्याल, स्थानीयवासी तथा एक सहकारी कर्मी। मेरो आजको प्रश्न, रु 1 बचत कार्यक्रममा मेरो नानीको पनि ब्याङ्क खाता खोलिएको छ। मेरो नानीले विद्यालयमा लगेर रकम पनि जम्मा गर्ने गरेको छ, तर त्यसमा गाउँपालिकाबाट बचत जम्मा गर्ने भनेको रु 1 रुपैयाँ रकम चाहिँ नानीको खातामा जम्मा भएको छ कि छैन? साथै मेरो नानीको खातामा हालसम्म कति रुपैयाँ बचत जम्मा भएको छ भनेर बचत गर्ने अभिभावकले कसरी थाहा पाउने? धन्यवाद।
धन्यवाद पवित्र बहिनी, अत्यन्तै राम्रो कार्यक्रम छ। यो नेपालको पहिलो कार्यक्रम लन्च गरेका छौँ, अध्यक्षसँग विद्यार्थी कार्यक्रम रु 1 बचत। प्रत्येक विद्यार्थीको 2121जना विद्यार्थीको ब्याङ्क खाता खोलेका छौँ। आजको मितिसम्म 38,37,084 रुपियाँ बचत भइसकेको अवस्था छ। दैनिक स्कुल आएको हाजिर गरेको दिनको 1 रुपियाँ गाउँपालिकाले विद्यार्थीको खातामा राखिदिन्छ र न्यूनतम एक सहित न्यूनतम 1 रुपियाँ विद्यार्थीले गर्नै पर्यो, अधिकतम स्वेच्छा। र यो क्लास 10 अथवा उच्च मावि पढिसकेर कलेज जाने बेलामा यो एकाउन्ट अपरेट हुन्छ। अहिले नन अपरेटिङ एकाउन्ट एक राख्न मिल्ने निकाल्न नमिल्ने खाता छ। र यसलाई हामीले अत्यन्तै मिहिनेत गरेर हरेक स्कुलमा एकजना फोकल पर्सन सर राखेका छौँ। सबै स्कुलमा हामीले एउटा सफ्टवेयर, सहकारीले चलाउने सफ्टवेयर इन्स्टल गरेका छौँ। त्यहाँ फोकल पर्सनले सबै विद्यार्थीको बचतलाई त्यहाँ इन्ट्री गर्नुहुन्छ। गाउँपालिकाले निकासा गरेको पैसा पनि यहाँ शाखाबाट एकमुष्ट वान सटमा अपलोड गरिदिने गरेका छौँ र ब्याङ्कले हालिदिएकोलाई पनि हामी त्यहाँ ल्याएर इन्ट्रेस्ट सहितको चाहिँ 2-3 महिनामा अपलोड गर्ने गरेका छौँ। र तपाईँहरूले आफ्नो बच्चाको बचत कति छ भन्ने कुरा हेर्न चाहनुभयो भने स्कुलमा गएर ड्यासबोर्डमा हेर्न सकिन्छ विद्यार्थीको नाममा कति बचत छ भनेर एउटा। अर्को चाहिँ ब्याङ्कले स्वत तपाईँलाई चाहिँ 3-3 महिनामा एसएमएस ठेल्ने भन्ने हाम्रो दोहोरो सम्झौताभित्र छ। आवश्यकता अनुसार हामी एसएमएस पनि ठेल्न सक्छौँ। र यो विद्यार्थी बचत कार्यक्रम चाहिँ भविष्यको लागि वित्तीय साक्षरता, 1 रुपियाँको महत्त्व बुझ्ने कुरा, बचतको संस्कार, वित्तीय अनुशासनको कुराले अत्यन्तै ठुलो प्रभावकारी भोलि उद्यमी बन्नको लागि विद्यार्थीलाई दिनुपर्ने शिक्षा जुन कक्षा 1 देखि नै हो हामीले दिन सफल भएको छौँ। यो नेपालको पहिलो कार्यक्रम र सबै नेपालीलाई ब्याङ्किङ प्रणालीमा बचत छिराउने हो भने हाम्रो बेस रेटहरू घटेर हामी 5% 6% ऋण खान पाउँथ्यौँ। र राष्ट्र ब्याङ्क लगायत देशले अहिलेसम्म वित्तीय साक्षरतामा गरेको पहल, वर्षौँमा गरेको पहलभन्दा रोङ गाउँपालिकाले यो 1.5-2 वर्षमा गरेको यो कार्यक्रमले अत्यन्तै ठुलो साक्षरता कार्यक्रम गरेको छ।
अब अर्को प्रश्न,
म चुडामणि भुजेल, म रोङ गाउँपालिका वार्ड नम्बर 3 चामेटा टोल बस्छु। म सामान्य किसान हो र व्यापारी, सामान्य व्यापारी पनि हुँ। धेरै कुराहरू त आइसकेको छ र अहिले म भर्खरै एक वर्ष जति भयो गुरु किसानको पनि एउटा गाउँपालिकाले यहाँ मलाई गुरु किसानमा पदोन्नति गर्नुभएको छ अथवा पद दिनुभएको छ। यहाँहरूलाई धन्यवाद। र धेरै कुराहरू आइसकेको छ, रोङ गाउँपालिकाको थुप्रै कुराहरू आइसकेको छ। सर्वप्रथम त हाम्रो रिपोर्टर क्लबका हाम्रो वरिष्ठ पत्रकार ऋषि धमालज्यूलाई यहाँ भेट्न पाउँदा धेरै खुसी व्यक्त गर्न चाहन्छु र फेरि फेरि पनि भेट्ने अवसर मिलोस्। र मेरो प्रश्न चाहिँ के छ भने अध्यक्ष उपाध्यक्ष लगायत सिङ्गो गाउँपालिकालाई बत्तीको मुनि अँध्यारो जस्तो गाउँपालिकाको केन्द्र भएको यस ठाउँमा खानेपानीको समस्या छ। गाउँपालिकाले ध्यान नदिएको जस्तो हामीलाई लागेको छ। यो समस्या कहिले समाधान हुन्छ? बस यति नै।
धन्यवाद।
Thank you so much, एकदम राम्रो प्रश्न, thank you so much एकदम।
बत्तीमुनिको अँधेरो भने जस्तै उहाँको प्रश्न अत्यन्तै जटिलो छ। नेपालीको मौलिक हक अन्तर्गत पर्छ शुद्ध पिउने पानी र यो कुटी डाँडा रोङ 3 र 4 को केही भूभागसहित समेटेर कन्याम फिक्कल सहितको बृहत खानेपानी आयोजना निर्माणाधीन अवस्थामा छ। यो असारसम्म कन्ट्र्याक्टरको अन्तिम सम्झौता म्याद हो, सम्पन्न सम्भवतः असारमै होला, नभए 2-5 महिना सार्वजनिक खरिद ऐनले दिएको सुविधा उपभोग गरेर म्याद थप होला। यो 5-7 महिना 8-9 महिनाभित्रमा त्यो परियोजना सम्पन्न हुने चरणमा छ। त्यस कारणले अब प्रतीक्षाको घडी छोटिँदै छोटिँदै आएको छ। घरमा कलमा पानी नझरेसम्म नागरिकको गुनासो हुनु स्वाभाविक हो, तर तपाईँको धैर्य त अब अन्त्य हुँदैछ। अब अझै धेरै हतारिनु भयो भनेर अर्को योजना हाल्न सक्ने अवस्था कानुनले पनि दिँदैन। त्यस कारणले हामी पनि त्यही पानीको प्रतीक्षामा छौँ। धन्यवाद।
अब तपाईँलाई मेरो केही प्रश्न छ, त्यसपछि म फेरि जनताको प्रश्न लिन्छु। अहिलेको अवस्थामा गाउँपालिकामा विकास त भयो होइन, तर महिलाहरू कतिको सचेत छन् यो गाउँपालिका?
धन्यवाद। महिलाहरूको हकमा भन्दाखेरि चाहिँ एकदम एकदम राम्रो क्वेसन गर्नुभएकोमा विशेष तपाईँलाई धन्यवाद।
महिलाहरूको अधिकारको बारेमा, सशक्तिकरणको बारेमा
महिलाहरू विशेष गरेर एकदम सचेत, शिक्षित र विज्ञ पनि छन्। यस अर्थमा सबै अहिलेसम्म रोङ गाउँपालिकाको इतिहासमा महिलाहरूको भन्दाखेरि साँच्चै भन्नुपर्दा 500-600को लिडरसिप गरेर महिला सहकारी संस्था पनि चलाएको महिलाकै नेतृत्वको उदाहरण पनि छ। धेरैजसो 6वटा वार्डमा महिलाको नेतृत्व अघि बढेको उदाहरणहरू पनि छन्। त्यसमा तर अगुवा गर्ने कुरामा चाहिँ उहाँहरू अलिकति उहाँलाई भनौँ न पुरुष प्रतिशतात्मक सोचको कारणले गर्दा उहाँलाई अगाडि बढ्नको लागि हरेक कुराले छेकेको अवस्था छ। उहाँले मलाई गुनासो राख्नुहुन्छ, हामी अगाडि बढ्न सक्छौँ, उहाँलाई इच्छा चाहना छ, नेतृत्व तहमा पनि आउन खोज्नुहुन्छ, हरेक नेतृत्वमा अगाडि बढ्दै गर्दाखेरि तर हरेक कुराले उहाँहरूलाई समस्याले बाँधेको अवस्था पनि छ। उहाँले गुनासो राखेको छ। यसमा अगाडि बढाउनको लागि म नेतृत्व तहमा उपाध्यक्ष भइकन 6वटा वार्डमा उहाँले अवसर पाउनु भएको छैन कि भन्ने हिसाबले 6 वडामा लिडरसिपको हिसाबले नेतृत्व विकासको ट्रेनिङ पनि मैले टोल टोलमा लगायत यो कार्यक्रम पनि चलाएँ। यो कार्यक्रमले गर्दाखेरि अहिले अधिकांश व्यवस्थापन समितिको अध्यक्षमा महिला नै हुनुहुन्छ, सहकारी संस्था चलाउने पनि महिला नै हुनुहुन्छ, होइन? हरेक कुरामा अग्रसर हुनुहुन्छ। उहाँलाई अपर्च्युनिटी मात्रै पाउन उहाँलाई गाह्रो छ, पाइसकेपछि उहाँहरू महिला दिदीबहिनीहरू 101 उत्रिनुहुन्छ। रोङ गाउँपालिका हकमा महिलाको चाहिँ त्यस्तो छ। र अहिले समग्रमा भन्दा अघि हाम्रो गुरुले भन्दै पर्यटन शीर्षकमा चाहिँ रोङ गाउँपालिका किन आएन भन्ने कुरा गर्दाखेरि अधिकांश यो 3 नम्बर वार्डमा व्यापारीको हकमा 200-250 स्टलहरू हुँदै गर्दा त्यो सबैजसो महिला दिदीबहिनीहरूले व्यापार व्यवसाय गरेको अवस्था छ। आर्थिक पाटोमा महिला दिदीबहिनीहरू मजबुत हुनुहुन्छ। उहाँहरूले मौका पाएको खण्डमा रोङ गाउँपालिका मात्रै होइन, देश हाँक्ने पनि महिला रोङमा हुनुहुन्छ। यो चाहिँ मैले महसुस गरेको छु।
हो, महिलाहरू सचेत छन् देशकै नेतृत्व गर्न।
एकदम एकदम सचेत हुनुहुन्छ देशकै नेतृत्व गर्ने महिला दिदी
म त चाहन्छु महिलाहरू देशको प्रधानमन्त्री बन्नु, सम्भावना छ?
सम्भावना एकदम छ।
रोङ गाउँपालिकाबाट महिला प्रधानमन्त्री बन्न सक्छ?
मौका पायो भने गर्छौँ। किन र महिला भएको छैन र राष्ट्रपतिले हाँक्नु भएको छ त, दुई तीनचोटि गर्नुभएको छ त, प्रधानमन्त्री पनि सम्भावना छ।
होइन, प्रधानमन्त्री।
मौका दिनु पर्यो, तर अवसर आएपछि महिला एकमा एक, 101 हुनुहुन्छ। रोङको मात्रै नै नेपालकै म चाहिँ उदाहरण दिन चाहन्छु।
Thank you so much.
Thank you, हस्, धन्यवाद।
अब म प्रमुख प्रशासनिक अधिकृततिर जान चाहन्छु। जस्तो डेलिभरीको कुरा गर्दाखेरि नागरिकताको कुरा, राष्ट्रिय परिचय पत्रको कुरा, अब मान्छेहरू युवाहरू विदेश जान चाहन्छन्, विदेश जाने होडबाजी छ, कागजपत्र बनाउन आउँदाखेरि कतिको काम हुन्छ? प्रशासकहरूले अथवा प्रशासनिक क्षेत्रबाट अवरोधहरू सिर्जना हुन्छ हुँदैन, असहयोग हुन्छ हुँदैन?
धेरैजसो काम त वडाबाटै सम्पन्न गरिन्छन्। अहिले तपाईँले भन्नुभयो राष्ट्रिय परिचय पत्रका कुराहरू सिडिओ कार्यालयबाट हुन्छ, नागरिकताका कुराहरू सिफारिस मात्रै हामीले गर्ने हो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जनशक्तिको कुरा हो। जनशक्तिको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो कार्यालयमा ओएनएमको काम सकिन लागेको छ र त्यो ओएनएम भइसकेपछि त्यसलाई हामीले पददर्ता गर्ने काम गर्छौँ। त्यसपछि हामीले कति जनशक्ति अपुग हुन्छ त्यसको हामी लोकसेवा मार्फत त्यसको पदपूर्तिको लागि चाहिँ प्रक्रिया अघि बढ्छ। र अहिले सम्मको काम धान्नको लागि चाहिँ हामीले कर्मचारीहरूलाई कतिपयलाई चाहिँ दोहोरो चाहिँ जिम्मेवारी दिएर पनि काम गरिरहेका छौँ र मलाई लाग्छ हामीले हाम्रो जिम्मामा आएको कामहरूलाई सम्पादन गरिरहेकै छौँ।
अब इन्दिराजी केही बोल्नुहुन्छ तपाईँ? महिलाहरूको अवस्थाको बारेमा, दलितहरूको बारेमा यहाँको समस्या के छ?
हस्, धन्यवाद सर। हाम्रो रोङ गाउँपालिकामा अहिलेसम्म दलितहरूको लागि चाहिँ हामीले धेरै कामहरू गरेको छौँ। दलितहरूलाई आयमूलक ट्रेनिङहरू पनि हामीले दिएको छौँ। अनि उहाँहरूको आय वृद्धि बढाउनको लागि दलितहरूलाई एक घर बाख्रा सुँगुरहरू किनेर पनि हामीले वितरण गरेछौँ उहाँहरूको आय स्रोत बढाउनको लागि। र दलितहरूलाई पढाइ क्षेत्रमा पनि हामीले वडाबाट भयो गाउँपालिकाबाट हामीले सहयोग गरेको छौँ अहिलेसम्म।
त्यसो भए पूर्वाधारमा तपाईँको गाउँपालिका ठ्याक्कै आज कुन अवस्था छ त?
पक्षमा हो। जनताकै
झुलुङ्गे पुलको त कुरा आयो,
गाउँपालिकाको चाहिँ अब 429 किलोमिटर सडक छ,
सबै वडामा बाटोहरू पिच भयो
429 किलोमिटर सडक छ, बाटो पिच भएको छैन यो बेची राजमार्ग बाहेक जम्मा सडक सङ्ख्या 96वटा हो। अघिल्लो कार्यकालमा 8 किलोमिटर जति पक्की नाली र ग्राभल भएछ। हामी यो कार्यकालमा हरेक वर्ष 8 किलोमिटर पक्की नाली र ग्राभल गर्दैछौँ। गर्दा 24 किलोमिटर जति यो असारमा हाम्रो सम्पन्न हुन्छ। अब 2 वर्षमा भनेको त्यही 16 किलोमिटर हुन्छ जम्मा।
जम्मा।
हामीसँग सडक छ 429 किलोमिटर।
अनि यति धेरै नेता छन् इलाममा, केन्द्रीय नेताहरू।
त्यस कारणले गर्दा होइन, देशको 50% पूर्वाधारको बजेट त 5वटा जिल्लामा जाने हो। शेरबहादुर देउबा, केपी शर्मा ओली, राष्ट्रपति, अर्थमन्त्री, पावरफुल लिडरहरूको पक्षमा के अरे आफ्नो निर्वाचन क्षेत्रमा जाने हो।
तपाईँको जिल्लामा पनि त पहिला पावरफुल लिडर हुनुहुन्थ्यो, केबी गुरुङ हुनुहुन्थ्यो, झलनाथ खनाल हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ झलनाथ खनाल, केबी गुरुङ।
हुनुहुन्थ्यो त्यति बेला अलिक कमै काम भएको हो कि भन्ने अहिले देखिँदैछ होइन। अब त्यतापट्टि पनि नजाउँ, तर हामीसँग प्राप्त उपलब्ध स्रोत साधनलाई सही सदुपयोग प्राथमिकता निर्धारण गरेर परिचालन गर्ने कुरामा कुनै कन्जुसाइ छैन।
एमालेको सरकार छ, एमालेको दुईटा सांसद छ,
सांसद त देशैभरि छ।
सुभाष चन्द्र नेमाङको छोरै सांसद हुनुहुन्छ यो क्षेत्रमा,
अब बजेट पर्याप्त नआएपछि अब बिरालो धेर भएर मुसा नमार्दो रहेछ।
महेश बस्नेत हुनुहुन्छ, भनेपछि किन काम भएन त?
हामीलाई अपेक्षा 429 किलोमिटर पिच गर्ने छ, तर पर्याप्त पैसा नभएपछि घरको श्रीमतीको पेवा ल्याएर गर्ने कुरा भएन। हामीसँग उपलब्ध स्रोतलाई पारदर्शिता, समयमा गुणस्तरीय सम्पन्न गर्नेतर्फ रोङ गाउँपालिका इमान्दारपूर्वक लागेको छ।
अब अर्को प्रश्न।
म शिवकुमार अर्याल, रोङ गाउँपालिका वार्ड नम्बर 3, यहाँ पालिका नजिकै हो। मेरो चाहिँ प्रश्न अलिक पृथक छ। अहिले चाहिँ सम्म मैले बुझेको अहिलेको प्रश्नहरू चाहिँ उत्पादनसँग जोडिएको, कृषकको उसँग जोडिएको कुराहरू, पर्यटनसँग जोडिएको कुराहरूले चाहिँ अलिक फोकस पाएँ। ठिकैकै पनि हो, सही पनि हो। यो उत्पादन गर्दा चाहिँ कसरी उत्पादन गर्ने र कस्तो गुणस्तरीय उत्पादन गर्दा चाहिँ सही मूल्य पाइन्छ या स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। योभन्दा अगाडि वार्ड नम्बर 3 को केही एउटा टोलमा चाहिँ अर्ग्यानिक सर्टिफाई भएको चाहिँ एउटा सहकारी संस्था छ, अर्ग्यानिक सर्टिफाई भएको सहकारी संस्था छ। अब यो अर्ग्यानिक हामीले स्वास्थ्य पहिले चाहिँ आफू स्वास्थ्य हुनु पर्यो, स्वास्थ्य हुनलाई अर्ग्यानिक चाहियो। यो अर्ग्यानिक चाहिँ एउटा टोलमा मात्रै सीमित रहन्छ कि गाउँ यो रोङ गाउँपालिकाभरि चाहिँ यो व्यापक भएर जान्छ र कहिलेसम्म हुन्छ भन्ने प्रश्न चाहिँ मेरो अध्यक्ष उपाध्यक्ष यो रोङ गाउँपालिकाको टिमलाई।
Thank so much. एकदम सिधा प्रश्न सिधा उत्तर।
धन्यवाद।
अध्यक्षज्यू, मणिज्यू,
उहाँको प्रश्न, जुन दिन किसान जिम्मेवार र योग्य हुन्छ त्यो दिनसम्ममा हाम्रो सबै अर्ग्यानिक हुन्छ। एक अर्को कुरा, माटो के हो, माटोको अर्थ के, महत्त्व के छ भन्ने कुरा किसानलाई बुझाउन हामीले सकेको रहेनछौँ र हामीले गुरु किसान घोषणा गरेर गुरु किसानको प्रारम्भै माटोबाट सुरु गरेका छौँ।
अर्ग्यानिक हुन्छ।
माटोमा हुने जैविक चाहिँ तत्त्वहरू के के हुन्, प्राङ्गारिक तत्त्वहरू के के हुन्, रासायनिक मल युरियाले के काम गर्छ, पोटासले के गर्छ, फोस्फरसले के गर्छ, त्यसको प्रतिस्थापनमा हाम्रो प्राङ्गारिक विधिबाट के लगाउन सकिन्छ, हामी किसान आफैलाई गोठ सुधार गर्दै त्यही भकारोबाट यी यस्ता प्राङ्गारिक मलहरू उत्पादन गरेर उनीहरूको उत्पादन खेतीमा प्राङ्गारिक मल, गुणस्तरीय मल प्रयोग गरेर उत्पादकत्व वृद्धि गर्दै समग्र रोङलाई अर्ग्यानिक बनाउने हाम्रो लक्ष्य छ। तर सरकारले ल्याएको नीति कार्यक्रम बजेटले मात्रै चाहिँ यो सम्भव छैन। जुन दिन किसान जिम्मेवार हुन्छ त्यो दिन सबै वडा अर्ग्यानिक हुनेछ। माटोको महत्त्व अत्यन्तै धेरै छ, हामी सबैले बुझ्नुपर्छ। त्यही माटोमा तितो करेला, पिरो खुर्सानी, अमिलो कागती, गुलियो सुन्तला, कति अद्भुत छ यो माटो। यो माटोको महत्त्व हामीले बुझ्न सकेका छैनौँ। माटोबाट लाग्ने रोग, खानेपानीमा जाने रासायनिकदेखि लिएर थुप्रै कुरा छ। माटो नै हाम्रो संसार हो, मेरुदण्ड हो। त्यस कारणले यो बुझाएर हामी जाँदैछौँ। किसानले जुन दिन सबैले बुझ्छ त्यो दिन पुरा अर्ग्यानिक हुनेछ। धन्यवाद।
अर्को प्रश्न के छ?
नमस्कार, म सोमराज अर्याल, रोङ गाउँपालिका वार्ड नम्बर 3 न्याङ्रे। मैले आजको यस प्राइम टेलिभिजनको कार्यक्रममा एउटा प्रश्न अध्यक्षज्यूसँग राख्न चाहेँ। हामीले रोङ गाउँपालिकाले चाहिँ एउटा कोशी प्रदेशकै एउटा नमुना गाउँपालिका यो मानेमा पनि भन्यो कि एउटा रु 1 बचत र अभिभावक शिक्षा कार्यक्रम, त्यसमा पनि विशेष गरी अभिभावक शिक्षा हामी कार्यक्रम जुन गर्दै गर्दा अहिले हामी यस गाउँपालिकाभित्रमा हरेक महिनाको अन्तिम शुक्रबार अथवा 30 गते भनौँ न त्यो अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्दैछौँ। यो आफैमा एकदम प्रभावकारी छ। त्यसमा पनि अब कतिपय शिक्षकहरूले चाहिँ यो अभिभावक शिक्षा त्यति राम्रो छ भएन, यो वैयतको भयो भन्ने कुरा सुनिँदै आएको छ।
सिधा क्वेसन।
यसमा गाउँपालिका अध्यक्षज्यूलाई र टिमलाई नै यो प्रश्न मैले गर्न चाहेँ, यसको एन्सर म चाहेँ मैले। हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद, एकदम राम्रो प्रश्न।
धन्यवाद। हामीले देशकै पहिलो कार्यक्रम अभिभावक शिक्षा कार्यक्रम कार्यान्वयन गरेका छौँ। यो शिक्षाको गुणस्तर सुधार्नको लागि शिक्षक एक्लैले घाँटी फुटिन्जेल कराएर हुनेवाला केही छैन। 24 घन्टामा 18 घन्टा अभिभावकसँग हुन्छ। 365 दिनमा 180 दिन मात्रै शिक्षकसँग हुन्छ विद्यार्थी। विद्यार्थीको पहिलो गुरु भनेकै अभिभावक हो, पहिलो पाठशाला भनेकै घर हो। त्यस कारणले घरको अभिभावक जिम्मेवार हुनुपर्छ भनेर हामीले अभिभावक शिक्षा लागू गरेका छौँ। जिम्मेवार, कर्तव्य, अधिकार, जीवनशैली, पोषण, काम कर्तव्यदेखि लिएर यावत समसामयिक विषयमा अभिभावकलाई पढाउँछौँ। अब समुदायले भन्नुभएको जस्तो शिक्षकले नै यो अभिभावक शिक्षा चाहिँ काम छैन भन्ने हिसाबले बोल्यो भन्नुभएको छ। म चाहिँ यो पत्याउँदिनँ। रोङ गाउँपालिकाका शिक्षक शिक्षा सुधारको लागि साँच्चै मनमुटुले लागेको छ। शिक्षकले यो भन्नै सक्दैन। कथम कदाचित कसैले भन्नुभयो भने त्यो उहाँ रोङको शिक्षक
होइन, शिक्षकहरूको पनि त राजनीति इन्ट्रेस्ट छ नि त फेरि।
कसैले भन्नुभयो भने पनि त्यो शिक्षक हुनै सक्दैन। शिक्षकलाई नै पनि शिक्षकको गुमेको मर्यादा साखलाई उठाउनको लागि अभिभावक जिम्मेवार हुनुपर्छ। हिजो रेडियो बनाइदिने शिक्षक, सुई हानिदिने शिक्षक, गाउँको ठुल्ठुलो झगडा मिलाइदिने शिक्षक, आज शिक्षकले चिन्तामा गाली खाछ, बाटोमा गाली खाछ, मातेकोले गाली गरेको छ, तिमीहरूले गर्दा शिक्षा गुणस्तरहीन भयो भनेको छ। तर एक्लै जिम्मेवार होइन, हामी अभिभावक सबै हो। त्यस कारणले यस कार्यक्रमबाट गुणस्तर सुध्रिनु एउटा प्रत्यक्ष फाइदा हो भने अप्रत्यक्ष शिक्षा जस्तो शिक्षण पेसा जस्तो मर्यादित पेसाको जुन हिसाबले हाम्रो मर्यादा साख गुमेको छ त्यसलाई उठाउनको लागि यो योगदान छ। त्यस कारणले अभिभावक शिक्षाको विरुद्धमा कोही शिक्षक बोल्नै सक्दैन, कोही बोल्छ भने शिक्षकै होइन। मलाई विश्वासै लागेन, मैले यति नै भने। धन्यवाद।
अब अर्को प्रश्न
नमस्कार, म माधव निरौला रोङ। सिधा प्रश्न अध्यक्षज्यू र अध्यक्षज्यूको टिमलाई मेरो दुईटा प्रश्न छन्। एउटा, यहाँले यो गाउँपालिकामा गुरु किसान गुरु किसान भनेर धेरै ठुलो प्रशंसा पनि पाउनु भएको छ। मलाई यहाँसँग यो प्रश्न, यो गाउँपालिकाले वितरण गर्ने अनुदानहरू, सेवा सुविधाहरू गुरु किसानले मात्रै पाउने हो कि हामी जस्तो सर्वसाधारण किसानले पनि पाउने? एउटा। अर्को यो निर्माण सम्बन्धी प्रश्न छ यहाँलाई। योभन्दा अगाडि विगतको समयमा उपभोक्ता समितिद्वारा 20% वृद्धि बढी काम लगाएर काम लगाइन्थ्यो, काम गरिन्थ्यो। हाल आएर उपभोक्ता समितिले नपाउने, जेमा पनि ठेक्का मात्रै लगाउनु पर्ने, यो प्रावधान किन र कहिलेसम्म यसको अन्त्य हुन्छ कि हुन्न? दुईटा प्रश्न यहाँहरूलाई।
मणिजी।
धन्यवाद। गुरु किसान वास्तवमा नेपाल सरकार 50औं वर्षदेखि गफाडी किसानको पछि लागेकै हो। खरबौँ पैसा कृषि क्षेत्रमा इन्भेस्ट गरेकै हो। अनुदान लिनेले पनि आज सरकारकै गाली गरिरहेको अवस्था छ। हाम्रो गन्तव्य कृषि मार्फत समृद्धि हो। गन्तव्यलाई चेन्ज गर्न सक्ने स्थिति छैन। 50औं वर्ष त्यो गन्तव्यमा हिँड्दा पनि दगुर्दा पनि पुगिँदैन भने हामीले बाटो चेन्ज गर्नुपर्छ भनेर हामीले गुरु किसान व्यवस्थापन कार्यविधि जारी गरेका छौँ। गुरु किसान बन्नको लागि निश्चित मापदण्ड छ, सूचना खुलाइन्छ, त्यति बेला आवेदन भर्नु पर्यो, अनुगमन जाँदा मापदण्ड मिट भयो गुरु किसानको रूपमा टेकअप हुन्छ। बाँकी गुरु किसानभन्दा बाहेकलाई त्यसरी हामी क्यास अनुदान त गुरु किसानलाई पनि दिँदैनौँ। गुरु किसानभन्दा बाहिरलाई अहिले तत्काललाई दिन नसक्ने हो कि भन्ने हो। र गुरु किसानमा आबद्ध हुने छुट, सुविधा, अधिकार सबैलाई छ। मापदण्ड पुरा गरौँ, प्रवेश गरौँ। गुरु किसानलाई क्यास अनुदान भन्दा पनि उहाँहरूको क्षमता विकास पहिलो प्राथमिकता हो। गुरु किसानले क्लाइमेट चेन्जको बारेमा जान्नुपर्छ, वाटर म्यानेजमेन्टको बारेमा जान्नुपर्छ, इन्टरप्रेनरसिपको बारेमा जान्नुपर्छ, फाइनेन्सियल लिट्रेसीको बारेमा जान्नुपर्छ, डिजिटल लिट्रेसी जान्नुपर्छ, स्वयं आफूले गरेको खेतीको बारेमा जान्नुपर्छ। यी सबै नसिकाइकन दिने क्यास अनुदान भनेको थप डुबाउनु हो। त्यस कारणले हामी यस्ता क्षमता विकासको पाटोमा पहिले काम गर्छौँ, अनि त्यसपछि प्रविधि हस्तान्तरणसहित केही प्याकेजको अनुदान कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। र गुरु किसानले पनि सुरुमा चाहिँ अनुदान पाइँदैन। हाम्रो चाहिँ गुरु के अरे अनुदान चाहिँ खाने भन्ने चलन छ, वास्तवमा अनुदान चाहिँ खाने होइन, सदुपयोग गरेर आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने हो। त्यस कारणले गुरु किसानलाई पनि क्यास अनुदान छैन र तपाईँहरूलाई पनि गुरु किसान हुनको लागि कुनै पनि कानुनले दफाले छेकेको छैन। हार्दिक स्वागत छ गुरु किसानको लाइनमा। ल धन्यवाद।
Thank you so much. अरू
अर्को चाहिँ उपभोक्ता समिति मार्फत धेरै काम हुन्थ्यो, अहिले ठेक्का मार्फत भन्नुभएको छ। हामी पहिलो वर्ष कार्यकालको पहिलो वर्ष 220वटा योजना भयो, हामीसँग 6जना प्राविधिक थियो। 220वटाको इस्टिमेट, अनुगमन, सम्पन्नको मेजरमेन्ट अनि फरफारक हाम्रो जनशक्ति यस्तो अस्तव्यस्त त्यो सम्हाल्नै नसकिने। 220वटा त होर्डिङ बोर्ड बन्थ्यो कि 1000 रुपियाँ गोटाको 2,20,000को, हरेक समितिको मसलन्दन खर्च हुन्छ। यी सबै गर्दाखेरि योजनाको व्यवस्थापन मात्रै 50-60 लाख वार्षिक हुँदो रहेछ। त्यस पछाडि हामीले अब यो ट्रेन्डमा हामीले काम गऱ्यौँ भने सम्भव छैन भन्ने बुझेपछि रोङ गाउँपालिकाले आवश्यक पर्ने heavy equipment, excavator, vacuum loader सबै हामी आफूले खरिद गरेका छौँ र हामी इन्धन हाल्दै आवश्यकता अनुसार बाटो निर्माणको कामहरू गरिरहेछौँ भने बचेको सबै पैसाको हामी टेन्डर ओपन गर्छौँ। टेन्डर ओपन गर्दा चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्क ग्यारेन्टी सहितको सम्झौता हुन्छ, जवाफदेहिता हुन्छ, कडा गर्न सकिन्छ। अब नियत राखियो भने गर्न सकिँदैन, त्यो दोस्रो पाटो हो। तर रोङ गाउँपालिकाले कडाइका साथ गुणस्तर नियन्त्रणमा काम गरेको छ। यो आर्थिक वर्षमा मात्रै 18 करोड प्लसको टेन्डर ओपन गरेकोमा हामीले सम्झौता अङ्क चाहिँ करिब 11 करोडको एराउन्डमा आएको छ। यानि कि प्रतिस्पर्धा घटाघट प्रविधिबाट के चाहिँ पद्धतिबाट चाहिँ 7 करोड पैसा हामीले सेभ गरेको अवस्था छ। त्यस कारणले गर्दा हामीलाई उपभोक्ता समितिभन्दा क्वालिटी कन्ट्रोल, त्यसको चाहिँ डिएलपी डिफिकल्ट लाइबिलिटी पिरियडको चाहिँ जवाबदेहिता लगायत सबै कुरामा चाहिँ निर्माण व्यवसाय मार्फतै गर्दाखेरि हामीलाई काम गराउन सहज हुने। उपभोक्ता मार्फत काम लायो, गुणस्तरहीन भयो, तिम्रो यहाँ मिलेन, फिनिसिङ भएन, सम्झौता अनुसार काम भएन भन्यो भने 84 भनिहाल्नुहुन्छ। त्यस कारणले गर्दा हामीले पनि राजनीति नै गरेको 84को पनि माया हुनु स्वाभाविक हो। त्यस कारणले गर्दा त्यो त्रास बोक्दै गरेको अनुगमनले दिगो विकासको सम्भावना छैन। कन्ट्र्याक्टरलाई त हामीले 25 लाखसम्मको वालहरू कन्ट्र्याक्टर स्वयंलाई ब्रेकर ल्याएर भत्काउन लागेको छौँ, उहाँले 84 भन्ने हिम्मत गर्दैन। त्यस कारणले गर्दा हामीले यो क्षेत्रबाट काम गरेका छौँ। यो क्षेत्रबाट यो ढङ्गले काम गर्दा गाउँपालिकालाई फाइदा छ।
अनुगमनको पाटोमा तपाईँले भन्नुभयो, के छ भन्नुहोस् त।
धन्यवाद। रोङ गाउँपालिकाले जति पनि निर्माणका कामहरू भएका छन्, भौतिक पूर्वाधारदेखि र बाटोघाटो सम्पूर्णमा मैले चाहिँ म आफू अनुगमनमा जाँदै गर्दा विशेष गरेर हाम्रो वाडै 6वटा वार्डका प्राविधिकसँग कन्ट्याक्ट गरेर प्राविधिकसँग स्टेटमेन्ट पहिला लिएर गएर अनि इन्जिनियरसँग गएर काम गरेको सम्पन्न भएको नभएको मेजरमेन्ट उठाएर अनि त्यसको आधारमा मात्रै हामीले भुक्तानी दिने गरेको छ। प्रायः जसो 30,000देखि लिएर चाहिँ तपाईँको 50 लाखको योजना छ भने स्पोर्टमा म आफै गएर अनुगमन गर्ने गरेको छ समग्रमा।
अब प्रश्न के छ? एकदम राम्रो प्रश्न आउनु थाल्यो यो गाउँपालिकामा त, धेरै राम्रो।
हस् हस्, धन्यवाद। म नवीन भट्टराई, विज्ञानकर्मी शिक्षक। अघि भर्खरै अध्यक्षज्यूले भन्नुभएको थियो विभिन्न मह लगायतका विभिन्न अर्ग्यानिक उत्पादनहरूको व्यावसायिक उत्पादन हामी गरिरहेका छौँ भनिरहनु भएको थियो। हार्दिक धन्यवाद दिन चाहन्छु। जैविक विविधता, परागसेचन, पारिस्थितिक पद्धति लगायतमा महत्त्वपूर्ण भूमिका खेल्ने मौरीको लागि यति महत्त्वपूर्ण कार्यक्रम ल्याउनु भएको छ। विज्ञानकर्मी शिक्षकको हैसियतले म हार्दिक धन्यवाद दिन चाहन्छु। मौरी विकासमा गरेको लगानी चाहिँ किसान तथा समग्र गाउँपालिकाले अहिलेसम्मको रिफ्लेक्सन के छ, कसरी लाभान्वित भएको छ भन्ने एउटा मेरो प्रश्न रहेको छ। र मौरीबाट उत्पादन हुने मह मात्र हाम्रो आय आर्जनको लागि पर्याप्त हुन्छ कि साथै अन्य प्रोडक्टहरू जस्तै मैन उत्पादन गर्न सकिन्छ कि, कस्मेटिक सामग्रीहरू त्यस्तै गरेर शक्तिवर्धक औषधिहरू उत्पादन गरेर अझ बढी मौरीबाट चाहिँ अझ बढी आय आर्जन गर्न सकेर चाहिँ यहाँका समग्र किसान तथा समग्र गाउँपालिकाकै चाहिँ आर्थिक उन्नति गर्न सकिन्छ कि भनेर यसका लागि चाहिँ कस्तो योजना बनाइरहनु भएको छ? र मेरो अर्को प्रश्न के छ भने मौरीका अलावा पर्यावरण मैत्री अन्य कार्यक्रमहरू कस्ता कार्यक्रमहरू ल्याउने योजना गर्नुभएको छ र हालसम्म त्यस्ता कार्यक्रमहरूको सफलता कस्तो रहेको छ? धन्यवाद।
धन्यवाद नवीन सर। मौरी हाम्रोमा अत्यन्तै चर्चित छ।
मौरी
मह, रोङ मह।
रोङ मह चाहिँ अब सबैले खानु भएको छ त? सबैले
रोङ मह सधैँ र सबै ठाउँ पाइँदैन।
सबैले घर घरमै।
रोङ मह सधैँ र सबै ठाउँ पाइँदैन हाम्रो स्लोगन नारा, किनभने यहाँको मह गुणस्तरीय छ, मिठो छ, धेरै डिमान्ड हुन्छ, कम उत्पादन हुन्छ, यहाँको वनस्पति अर्ग्यानिक छ, शुद्ध छ।
अनि कहाँ कहाँ जान्छन् त्यो मह?
त्यो मह रोङ मह सधैँ र सबै ठाउँ पाइँदैन। तपाईँलाई चाहियो भने तपाईँले गाडी लिएर किसानकै घरमै पुग्ने हो।
सधैँ सबै ठाउँमा पाइँदैन,
हाम्रो किसानको बेस लाइन सर्वेमा मह बेच्नलाई
किसानको घरमा मात्र छ, बजारमा पाइँदैन, बजारमा जाँदैन।
बजार जाँदैन, घरमै आउँछ। त्यस कारणले नवीन सरको प्रश्नमा म केन्द्रित हुन्छु। वास्तवमा हामीले करिब 1 करोडको लागतमा 3 वर्ष मौरीको कार्यक्रम चलाइसक्यौँ। मौरीको फाइदा बेफाइदा महको मूल्यसँग कन्भर्ट गर्न मिल्दैन, त्यो न्यायोचित हुँदैन। वास्तवमा मौरी भनेको पर्यावरणदेखि लिएर इकोसिस्टमलाई ब्यालेन्स गर्नलाई अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अल्बर्ट आइन्स्टाइनको भनाइअनुसार हो भने मौरीको समाप्तपछि 4-5 वर्ष पछाडि मनुष्य नै यो पृथ्वीमा रहँदैन भनेर प्रक्षेपण गरेको अवस्था छ। त्यस कारणले मौरी विषादी न्यूनीकरणको लागि यो महत्त्वपूर्ण अभियान हो। मौरी मर्छ, त्यस कारणले उहाँले विषादी हाल्दैन। विषादी नहाल्दै गर्दाको हाम्रो दीर्घ रोगीहरूको सङ्ख्या घट्नु, अब जन्मिने बालबच्चामा चाहिँ विभिन्न दीर्घ रोगहरूसहित नजन्मिनु यो हाम्रो लागि ठुलो उपलब्धि हो। यसले पुर्याउने परासेक्सन मार्फत उत्पादन यो इकोसिस्टमलाई पुर्याउने अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारणले 1 करोडको लागतमा हामीले मौरी खेती गरेका छौँ। 1000भन्दा बढी किसानलाई तालिम दिएका छौँ। हाम्रो चाहिँ हामीले बेस लाइन सुरुवात गर्दाखेरि 700-800 आधुनिक घार थियो भने आज 2500 3000 घारको हाराहारीमा पुगेको छ। र हाम्रो मौरीको हकमा हामीले सबै किसानलाई स्वयं प्राविधिक बनाएका छौँ। मौरीको समस्या लिएर गाउँपालिका शाखासम्म आइपुग्दैन र जब मौरी बुझ्छ हामी विषादी न्यूनीकरणमा मद्दत पुग्नेछ, अभियानमा अर्ग्यानिकरणमा मद्दत पुग्नेछ, सिङ्गो स्वस्थ रहन सकिनेछ। हामी स्वस्थ रह्यौँ भने मात्रै देश स्वस्थ रहने हो। त्यस कारणले गर्दा मौरीको उत्पादनमा जुन हिसाबले लगानी गरेका छौँ त्यसको प्रतिफल पनि राम्रो छ। जुन हिसाबले रोङका नागरिकले मौरी बुझेको छ, देशका सबै पालिकाले मौरी बुझ्ने हो भने सिङ्गो देश स्वस्थ बनाउन सकिन्छ।
होइन, तपाईँले भन्नुभयो मान्छे स्वस्थ हुनुपर्छ, हेल्दी हुनुपर्छ।
हो,
तपाईँको गाउँपालिकामा अस्पताल छ उत्कृष्ट?
अस्पताल हाम्रो अहिले रोङ अस्पताल बनिसकेको छैन। हाम्रो भूगोल चाहिँ चुरे क्षेत्र वारपार तेर्सिएको छ। कुनै बिचमा एउटा सेन्टरमा अस्पताल बन्दा पनि त्यहाँ आउनुभन्दा झापाको ठुल्ठुलो अस्पताल पुग्न समय कम, खर्च कम लाग्ने भएकोले सायदै मान्छेहरू पनि त्यतै दगुरिरहेछ।
यो गाउँपालिकामा राम्रो अस्पताल छ,
हामीले रोङ अस्पताल, नगर गाउँपालिका अस्पताल स्तरीय अस्पतालको लागि जग्गा प्राप्ति गरिसकेका छौँ। मन्त्रालयमा बजेट स्रोत सुनिश्चितताको लागि लबिङ गरेका छौँ र यो अहिले पछिल्लो कार्यविधिले चाहिँ त्यसको डिपिआर एप्रुभदेखि लिएर सबै स्थानीय तहलाई नै जिम्मेवारी दिएको हुनाले यो साउन पछाडि खरिद प्रक्रिया अगाडि बढाउने गरी अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालयले स्रोत सुनिश्चितताको सहमति दिन्छौँ भनेर मन्त्रीज्यूले वचन दिनुभएको छ र त्यसको 2 वर्षपछि सम्पन्नसँगै सुरुवात होला। तर रोङ गाउँपालिकाको भूगोल चाहिँ हामीले अस्पताल बनाइसके पछाडि पनि सोही अस्पताल आउँछ कि आउँदैन भन्नेको चिन्ताको विषय चाहिँ छ।
तर तपाईँको गाउँपालिकामा त पूर्ण खोप सुरक्षित भएको गाउँपालिका पनि हो,
हो,
मान्छेहरू सबै हेल्दी छन् यहाँ।
हाम्रो गाउँपालिकामा सङ्घ र प्रदेशले गर्न नसकेको काम स्वास्थ्य क्षेत्रको रोग लाग्न नदिनको लागि एउटा अभियान चलाएका छौँ। रोगको सुरुवातमै नियन्त्रण गर्नको लागि रोगको खोजी कार्यक्रम चलाएका छौँ। संविधानले कानुनले निर्देश गरेको काम कर्तव्य अधिकारभित्रको सेवा प्रवाहलाई चुस्त राखेका छौँ र सुगर र प्रेसरको म्यानेजमेन्ट हामीले WHOसँग समन्वय सहकार्य गरेर सबैले छन् सबैलाई हामी 36वटा टोलमा गएर महिनामा 4 पटक 36वटा टोलमा जाने गर्दछ र सबैलाई औषधि दिन्छ।
त्यसो भए तपाईँको गाउँपालिकामा सुगर र प्रेसरका बिरामीहरू छैन? छन्।
र औषधि कसैले खान छोड्यो भने तपाईँले किन खान छोड्नुभयो भनेर हाम्रो स्वास्थ्यकर्मीले इन्क्वायरी गर्छ। र यो नेपालमा WHOसँग सहकार्य गरेर लन्च गरेको पहिलो पालिकाको कार्यक्रम यो हो। र हाम्रो WHOको स्ट्यान्डर्ड अनुसार हाम्रो टोटल जनसङ्ख्या 17,300 प्लसको चाहिँ स्ट्यान्डर्डमा 2200-2300 जनालाई सुगर र प्रेसरको पेसेन्ट हुन सक्छ भन्ने एभरेजमा त्यो सङ्ख्या छ भने हाम्रो नियन्त्रणमा 800-900 जनाले चाहिँ औषधि खान थालिसकेको छ।
अब एउटा प्रश्न,
म जीवन अर्याल, रोङ 4। हाम्रो गाउँपालिकाले यत्तिको विधि भ्याक्कु किनेको छ, तर हाम्रो गाउँपालिकामा एक चपरी माटो पनि खनेको छैन। वार्ड नम्बर 4। त्यो कहिले हाम्रो पालो कहिले आउँछ, त्यो मेरो एउटा प्रश्न। र अर्को प्रश्न, गाउँपालिकाको भवन सर्ने भनेर बनाउन थालेको लगभग 5 वर्ष नाग्यो होला। अहिले त्यो भवन सिद्धिएको देखिँदैन। त्यो कहिले सर्ने हो, कि त लेटर प्याडमा मात्रै सर्ने हो कि साँच्चैकै सर्ने हो? धन्यवाद।
दुईटा प्रश्न, धन्यवाद।
राम्रो प्रश्न आयो।
रोङ गाउँपालिका सबै घुमेर हिँड्दा त्यहाँ भएका आवश्यकता अनुसारको बाटो खन्नलाई बजेट दिएर समिति मार्फत खन्दा अरूकै मेसिन भाडामा लिएर गर्दा चाहिँ अरू 2 कार्यकाल खनिसक्न लाग्ने रहेछ।
यी सबै कुरोको एनालाइसिस गरेर हामीले आफैले इक्विपमेन्ट किनेको छौँ। 1 र 2 को मागे जति सबैको बाटो खनेर एक दुईवटा बाटो बाहेक सकेर अहिले 3 नम्बर र 4 नम्बरको सिमानामा खन्दैछ। अब एक चप्परी नखनिएको वडामा 8 महिना 220 को ठुलो मेसिन बसेपछि मागेको सबै बाटो खनिदिन सकिन्छ, ढुक्क रहनुहोस्। एउटा दोस्रो परी गाउँमा हाम्रो मुख्य कार्यालय सर्दैछ, अहिले हामी बसेको वडा 3 नम्बर बस्छ र त्यो खरिद प्रक्रिया 5 वर्ष उहाँले स्वाभाविक ठिकै भन्नुभयो र अन्तिम निर्माणको अन्तिम चरणमा पुगेछ। निर्माण व्यवसायले अलिक ढिलो गरिदिएको कारणले त्यो भएको हो र हामी यो असारमा सम्पन्न गर्छौँ।
कहिलेसम्म सर्नुहुन्छ? 1 महिना, 2 वर्ष, 1 महिना असारमा।
आउँदो असोज कार्तिकमा नौमती बाजा बजाएर त्यहाँ दुईपट्टि सयपत्री फुल फुलाएर जाने भन्ने लक्ष्य छ। फुल फुलाउनको लागि चाहिँ स्थानीयवासी तयारी हुनुहोला, हामी बिरुवा प्रोभाइड गर्छौँ। नौमती बाजा बजाएर अगाडि अगाडि नाच्दै मुख्य कार्यालयमा प्रवेश गर्ने यो असोज कार्तिकमै हो। ल धन्यवाद।
Thank you so much. धेरै जनताहरूलाई, बुद्धिजीवीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रश्न राम्रो आयो अध्यक्ष। अब समग्रमा हामीले निष्कर्षमा जाँदाखेरि रोङ गाउँपालिका सम्भावना भएको गाउँपालिका, तर विकास तीव्र गतिमा भएन भने तपाईँको पनि ठम्म्याइ। शीर्ष नेताहरूले सरकारले तपाईँलाई जति सहयोग गर्नुपर्छ त्यो सहयोग पनि नगरेको निष्कर्ष हो। के भन्नुहुन्छ?
स्वाभाविक हो, आफ्नो क्षेत्र बनाउनुमा दौडधुप छ, अपेक्षा पनि नागरिकको अत्यन्तै धेरै छ। अहिले नागरिकको अपेक्षा सबै पुरा गर्नको लागि अब विगत भविष्यको 50औं वर्षको बजेट एकमुष्ट प्राप्त गर्दा पनि नागरिकको अहिले राखेको अपेक्षा सबै पुरा गर्न सक्ने स्थिति छैन। तर समानुपातिक वितरण छैन। देशमा राजनीतिक सङ्घीयता आयो, वित्तीय सङ्घीयता अहिले पनि आउन सकेको अवस्था छैन। वास्तवमै संविधानले परिकल्पना गरेको सङ्घीयताले बजेटको योजना माग्न गाउँपालिका अध्यक्ष 7 दिन गएर काठमाडौँ बस्नु पर्दैन, सचिव मन्त्रीलाई भेट्न चिटकरो काटेर लाइनमा बस्नु पर्दैन। तर सङ्घीयता आएको आज 8औं वर्षमा रनिङ छ। अहिले पनि योजना माग्नको लागि चिटकरो बोकेर ढोकामा बस्नुपर्छ। वास्तवमा वित्तीय सङ्घीयता आएको छैन। अपेक्षा अनुसार नागरिकको पुरा नहुनु हाम्रो स्रोत साधन क्षमता एउटा कारण हो भने अरू चाहिँ नेताहरूले आफू चुनाव जित्नको लागि सम्पूर्ण देशको आय स्रोतलाई चाहिँ एउटा जिल्ला दुईटा जिल्लामा केन्द्रित गरेको कारणले गर्दा समानुपातिक विकास हुन नसकेको पनि निश्चित हो।
त्यसो भए अब तपाईँको मास्टर प्लान के छ? जहाँ जाँदै अब 2 वर्ष बाँकी छ, 2 वर्ष के के गर्नुहुन्छ?
नागरिकलाई जिम्मेवार बनाउने, विकासमा हातेमालो गर्ने, पैसा बिनै गर्न सकिने काम धेरै छ, त्यो गरौँ।
अनि भ्रष्टाचार अन्त्य भएको छ यो गाउँपालिकामा?
भ्रष्टाचार अन्त्य भएको छ, रोङमा चाहिँ अन्त्य भएको छ।
रोङ गाउँपालिका भ्रष्टाचार छैन,
रोङ गाउँपालिकातर्फबाट कसैले सप्रमाण अनियमितता गरेको लिएर आएमा हामी तुरुन्त कारवाही अगाडि बढाउँछौँ।
अनियमितता भएको छैन, भएको छैन। जनता भन्नुहोस् है, भ्रष्टाचार भएको छ कि छैन?
अहिलेसम्म देखाएको छैन।
तपाईँलाई थाहा छैन, भ्रष्टाचार भएको सुन्नु भएको छैन? भन्नुहोस् है ठुलो
काठमाडौँको भ्रष्टाचार सुन्नु भएको छ, काठमाडौँको भ्रष्टाचार सुन्नु भएको छ।
रोङ गाउँपालिका भएको छैन होइन?
रोङ गाउँपालिकामा हामीले दाबी गर्ने छैन हो, त्यस्तो कसैको प्रमाण छ भने लिएर आयो हुन्छ।
हजुर हजुर छैन
अहिले राजीनामा लेखेर मैले कुन कारवाही भोग्न तयार छु, म सबै तयार छु।
हो, अहिलेसम्म सुन्नु भएको छैन, राम्रो छैन। तपाईँ भनाइ के छ जहाँ जाँदै ठ्याक्कै भन्नुहोस्।
धन्यवाद।
तपाईँले अधिकार त पाउनु भएको छैन, अध्यक्ष दिनुभएको छैन अधिकार
अध्यक्षले दिने होइन नि त मलाई अधिकार त।
होइन, तर पनि त अध्यक्षले नदिने कुरा छ नि त।
हजुर, के विषयमा?
अधिकारको लागि लड्नुपर्छ क्या हाम्रो देशमा,
ए होइन, अधिकारको लड्ने विषयमा त उहाँ पनि चुनावै लडेर आउनुभएको, म पनि चुनावै लडेको होइन, आफ्नो आफ्नो पाटोबाट। तर अध्यक्षले दिने अधिकार चाहिँ होइन मलाई वास्तवमा भन्नुपर्दा।
हो र?
हो, तपाईँले के क्वेसन गर्नुभएको कि?
हाम्रो देशमा मन्त्रीले राज्य मन्त्रीलाई अधिकार दिँदैन, प्रधानमन्त्रीले मन्त्रीलाई अधिकार दिँदैन।
हजुर,
तपाईँको गाउँपालिकामा तपाईँले अधिकार पाउनु भएको छ?
तर यस्तो हामीले चाहिँ गाउँपालिकाको स्थानीय तहको चाहिँ संविधानले नै प्रदत्त गरेको छ कि अध्यक्षको अधिकार एकातिर छ, उपाध्यक्षको अधिकार एकातिर छ। समन्वय, सहकार्य र सहअस्तित्वको लागि स्थानीय सरकार हामी सञ्चालन गर्न तयारी छौँ। अधिकारको विषयमा भन्नुपर्दा चाहिँ संविधानले नै हामीले अधिकार दिएको छ, त्यसको मार्ग निर्देशनमा हामी चलेका छौँ, एकदम पाएको छौँ।
संविधान अनुसार तपाईँले अधिकार पाउनु भएको छ। के छ जोबानजी, जहाँ जाँदै ठ्याक्कै
प्रश्न गर्ने बानी बसालौँ, कर तिरौँ, व्यवसायहरू दर्ता गरेर सञ्चालन गरौँ।
करको आम्दानीको के छ, आम्दानीको स्रोत के छ ठ्याक्कै
आम्दानीको स्रोत हाम्रो त्यही नियमित खालकै हो, सिफारिस शुल्कहरू हाम्रो अब हाम्रो वर्षमा 2.5 करोड नाग्छ र तपाईँहरूले तिरेको कर नै गाउँपालिकाको आम्दानी हो र त्यही आम्दानी नै फेरि विकास निर्माणमा प्रयोग हुने हुँदाखेरि जिम्मेवार नागरिक बनौँ, प्रश्न गरौँ, गुनासोहरू हामीलाई विभिन्न माध्यमबाट हामी माझ आओस्, त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरिन्छ।
कति छ वर्षमा?
आइदिनु भयो, धन्यवाद दिन चाहन्छु।
Thank you so much. Rong गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र रोङ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृत लगायत वडा अध्यक्ष लगायत र पालिकाका सम्पूर्ण उपस्थित जनताहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई सफल अध्यक्ष, कुशल अध्यक्ष, सक्षम अध्यक्ष र जनताको अध्यक्ष वा वा मणिजी भनेको सुन्न पाऊँ। Thank you so much सबैलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।